हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। ईश्वरलाई अनगिन्ती धन्यवाद। प्रभु येशू मसीहको नाउँमा नमस्कार टक्र्याउन चाहन्छु यहाँहरू सम्पूर्णमा। आजको कार्यक्रम सञ्चालक म प्रवीण लामा र आज दरबार होटलको प्रेक्षालयमा आज एउटा छुट्टै कार्यक्रम चलिरहेको छ। अर्थात् तपाईँ हामी आज एउटा विशेष समयमा छौँ। हामी यस ठाउँमा उपस्थित भएका छौँ त एउटै कुराले, एउटै कारणले, अर्थात् एउटै कार्यको निमित्त, तपाईँ हामी सबैको सृष्टिकर्ता परमात्मा पिताको महिमाको निमित्त। त्यसैले सुरुवातमै यहाँहरूमाझ म के अनुरोध गर्न चाहन्छु भने जति पनि बालबालिकाको साथमा हुनुहुन्छ यहाँहरू सबैले कृपया सम्हालेर राखिदिनु होला। त्यसै गरी सकेसम्म सम्भव छ भने मोबाइललाई साइलेन्स राखिदिनु होला। यस ढोरपाटन नगरपालिका वडा नम्बर 2 बुर्तिबाङ टारिखेत बागलुङको ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको शाखाको भवन उद्घाटन र यो प्रथम वार्षिक उत्सव। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल ढोरपाटन नगरपालिका वडा नम्बर 2 बुर्तिबाङ टारिखेत बागलुङका शाखा प्रमुख आदरणीय सुनिकला पौबी म्याम हजुर शाखाका प्रमुख हुनुहुन्छ, उहाँलाई आजको कार्यक्रमको सभाध्यक्षताको रूपमा आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय म्याम हजुरले कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिसक्नु भएको छ। यसर्थ कार्यक्रम हामी अब औपचारिक रूपमा अगाडि बढाइ नै सकेका छौँ र सँगसँगै आदरणीय म्यामाज्यूले यस स्थानमा ईश्वरको महिमा गर्नको निम्ति जुन इच्छा जाहेर गर्नुभयो, त्यसै गरी ईश्वरमा मन दिनुभयो अनि जति पनि यस स्थानमा जति पनि भेगीय हिसाबले नजिक पर्नुहुन्छ, दुःख पीडा दलदल सबै कुरा व्याख्या गरेर सकिन्न, बताएर सकिन्न, तैपनि ती नदिखेका घाउहरूमा, नदेखिकन फाटेका र टुटेका मनहरूमा मलम लगाउनको निमित्त ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालसँग आबद्ध रही उहाँले महिमा त गर्नुभयो। त कुनै बेला त लाग्थ्यो होला नजिकै जो पहिलोचोटि उहाँको भवनमा उहाँसँग भेटघाट गरेर ईश्वरको महिमा भन्नुहुन्छ, सच्चाइ केन्द्र नेपाल भन्नुहुन्छ, उहाँले कहाँबाट के ल्याएर चलाउनु भएको छ भन्ने पनि थियो होला। त्यस समयमा पक्कै पनि उहाँले जसरी सम्हाल्दै सम्हाल्दै यो एउटा सङ्घर्ष पनि भन्न सक्छौँ हामीले, तर आफ्नो जीवनलाई अगाडि राखेर सपरिवार सम्पूर्णलाई अगाडि राखेर सबैको साथ सहयोग हुँदै अनि जीवन अगाडि बढाउनको निम्ति परमात्मा पिताको साथ नछोडिकन अगाडि बढ्ने जुन उत्साह र साहस गर्नुभयो, उहाँप्रति हामी सम्पूर्ण सिङ्गो सच्चाइ केन्द्र नेपालबाट हामी हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ। र उहाँलाई यो मार्गमा जुन उत्प्रेरणा मिल्यो, ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको संस्थापक अध्यक्ष एवं आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन गरिदिनुको लागि म आदरणीय प्रकाशदीप गैरे सरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका उपप्रमुख, जसले ईश्वरीय मार्गमा यहाँहरू सबैजनाको लागि चिर परिचित नाम हो, यहाँहरूले कतिले नजिकबाट भेट्नु भएको छ, कतिले भेट्न पाउनु भएको छ, कतिले विभिन्न सामाजिक सञ्जाल मार्फत, युट्युब मार्फत, फेसबुक मार्फत देख्नु भएको छ, बोली सुन्नु भएको छ र अझ भनौँ भने त विशेष त ईश्वरको वचन, ईश्वरको वाणीहरू सुन्नु भएको छ, जसका मार्फत आज यस्तै गरी आज यहाँ छ भने आजकै दिन त धेरैवटा ठाउँहरूमा शाखा शाखामा महिमा सञ्चालन भइरहेको छ। त आज ईश्वरको योजना तपाईँ हामी साथमा यस ठाउँमा महिमाको उत्साहितताको लागि अनि यो भवन उद्घाटन अनि प्रथम वार्षिक उत्सवको अवसर पारेर हामी माझ उपस्थित हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका उपप्रमुख आदरणीय सुशीला कटेल गैरे म्यामज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस स्थानमा रहेर कार्यक्रमलाई संयोजन गरेर कार्यक्रमलाई कसरी हुन्छ राम्रो बनाऊ भनेर दौडधुप गरेर आफ्नो शाखा, जो शाखा प्रमुख हुनुहुन्छ पारिवारिक हिसाबले उहाँ आदरणीय म्यामज्यूको छोरा पनि हुनुहुन्छ र आज कार्यक्रमको संयोजक हुनुहुन्छ आदरणीय मिथुन पौडी सरज्यूलाई आजको कार्यक्रम संयोजक हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र सँगसँगै आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी साथमा यात्रारत रहेर आइपुगेका छौँ। सँगसँगै आज यस स्थानमा पनि हुनुहुन्छ आदरणीय केन्द्रीय लिडर हुनुहुन्छ आदरणीय दीपक दीप गैरे सरज्यूलाई पनि आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय देवी गैरे म्यामज्यू हुनुहुन्छ केन्द्रीय लिडर, उहाँलाई पनि यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा अनुरोध गर्न, अतिथिको रूपमा आसन गर्नको लागि अनुरोध गर्दछु। र साथमा पाल्नुभएका धारपानी शाखा प्रमुख आदरणीय सागर थापा सरज्यूलाई पनि स्टेजमा आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी न्यु रोड शाखा उपप्रमुख हुनुहुन्छ आदरणीय सुकुमाया जीसी म्यामाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गैराबारी शाखा उपप्रमुख हुनुहुन्छ आदरणीय रिना सुनार म्यामाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र साथमा कतिपय नामहरू मलाई यहाँ उपलब्ध हुन बाँकी छ र यस स्थानमा मैले अघि निमन्त्रणा पनि गरेको थिएँ। विभिन्न शाखाबाट पाल्नुभएका अन्य शाखा प्रमुखज्यूहरू, शाखा उपप्रमुखज्यूहरूलाई पनि एकमुष्टमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै बेला सम्पूर्ण समयलाई सदुपयोग गर्दै जति पनि यस ठाउँमा उपस्थित हुनुहुन्छ, प्रविधि तर्फबाट प्रविधि संयोजक एवं म्युजिसियन टिमका सम्पूर्ण सरजुरहरू एवं अफिसियल रूपमा क्यामेरा पर्सन हुनुहुन्छ आदरणीय सागर आचार्य सरजुर, त्यसै गरी यहाँ उपस्थित अन्य व्यक्तित्वहरू, साउन्ड प्रविधिबाट आउनुभएका अन्य अतिथिज्यूहरू सम्पूर्णलाई एकमुष्टमा आतिथ्यता ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस हलभित्र प्रवेश गर्दै गर्दा पक्कै पनि यो कार्यक्रमलाई अवलोकन गर्नको निमित्त, ईश्वरको महिमाको उत्साहितताको निमित्त अनि महिमामा सहभागिता जनाएर आज ईश्वरको आशिष लिनको निमित्त जति पनि आउनुभएको छ, विभिन्न स्थानबाट सवार गरेर पैदल यात्राबाट जति पनि आउनुहुन्छ, यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन गर्नको लागि पुनः हार्दिक अनुरोध गर्दछु। खोला शाखा लिडर हुनुहुन्छ स्मृति सुनार म्यामज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अन्य आमन्त्रित व्यक्तित्वहरू जो हुनुहुन्छ, कृपया कोही छुट्नु भएको छ भने पक्कै पनि मलाई जानकारी दिनुहुनेछ। तपाईँ हामी जुन ठाउँमा जसरी बसोबास गरे पनि तपाईँ हामी बसोबास गर्ने देश एउटै नेपाल हो र यो धरतीमा तपाईँ हामी जस्तै धेरैले यो ईश्वरीय मार्गमा रहेर ईश्वरको आज महिमा गरिराख्नु भएको छ। यसैबीच विभिन्न शाखा देश तथा विदेशमा तपाईँ हामीलाई हेरिरहनुहुने, सुनिरहनुहुने र पछिल्लो समयमा पनि भेट हुन्छ पक्कै पनि सामाजिक सञ्जालमा देश विदेशमा शाखा शाखा सञ्चालन गर्नुहुने, ईश्वरको महिमा सञ्चालन गर्ने सम्पूर्ण शाखा प्रमुख एवं उपप्रमुखज्यूहरूलाई पनि यस स्थानबाट हार्दिक सम्मान, उच्च सम्मान, नमन व्यक्त गर्न चाहन्छु। र अबको लागि भने हामी यस कार्यक्रमको औपचारिकताभित्र छौँ र प्रविधि तर्फबाट राष्ट्रिय गानलाई तयारी अवस्थामा रहँदै कृपया राष्ट्रिय गान बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र पानसमा दीप प्रज्वलन गरी कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन आदरणीय सर हजुर, म्याम हजुर एवं सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
ईश्वर महिमा छन् वनमा होइन, ईश्वर महिमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
शुभारम्भको प्रार्थना गरिदिनको लागि केन्द्रीय लिडर एवं आजको कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ आदरणीय देवी खैरे म्यामलाई स्टेजमा निम्ति आउन चाहन्छु।
परमेश्वर पिता हजुरलाई धेरैदेखि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हामी सबैको अगुवा आदरणीय सर हजुर र म्याम हजुरमा म शिर झुकाई नमस्कार भन्न चाहन्छु। र यसै आजको महिमाको जुन यस स्थानमा पनि सबै सम्पूर्णले उद्धार पाउन् भन्ने हेतुले यस स्थानमा महिमा गर्दै आउनुभएको यसै स्थानको आदरणीय अगुवा सोनीकला म्याम हजुरलाई पनि म शिर झुकाई नमस्कार भन्न चाहन्छु। र सम्पूर्ण यस स्थानमा पाल्नुभएको आदरणीय जुन पनि स्थानबाट आउनुभएको छ सम्पूर्ण अगुवाजन, सम्पूर्ण लिडरजनमा शिर झुकाई नमस्कार भन्न चाहन्छु। त क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुरहरू र सम्पूर्ण शाखा शाखाबाट आउनुभएको अगुवाजन, पोखरादेखि आउनुभएको सम्पूर्ण अगुवाजनमा शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र सुरुको प्रार्थना हुन गइरहेको छ। सम्पूर्ण जहाँ पनि हुनुहुन्छ यस स्थानमै बस्नुहोला र सुरुको प्रार्थनामा जोडिनुहोला। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। सम्पूर्णले आँखा बन्द गर्नुहोला त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त परमात्मा परमेश्वर पिता हजुरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। आज यस स्थानमा हजुरकै आत्माद्वारा डोराएर आज यस 3 घन्टाको समय हजुरकै हातमा सुम्पिने छौँ परमात्मा पिता। यस 3 घन्टाको समयमा जो पनि काम हुनेछ परमात्मा हजुरकै आत्माद्वारा हुनेछ। जति पनि वचन हुनेछ, गवाई हुनेछ, भजन हुनेछ परमात्मा हजुरको आत्माद्वारा हुनेछ। त्यसको निम्ति हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा पिता हरेकको मुख भएर हजुर बोल्नुहुनेछ। जति पनि क्रियाकलाप हुनेछ हजुरको आत्माद्वारा हुनेछ परमात्मा। जो पनि परमात्मा यस 3 घन्टाको समय हजुरको बलवान हातमा सुम्पेछौँ। यस घरको 4 दिशा 4 किल्ला नै हजुरकै बलवान हातमा सुम्पेछौँ परमात्मा। हजुरको स्वर्गीय दूत रक्षा सुरक्षा खडा गरिसक्नुभयो, त्यसको निम्ति हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा पिता आज जति पनि गवाई हुनेछ हजुरले दिनुभएको सत्य र जीवित गवाई हुनेछ परमात्मा। जो वचन हुनेछ हजुरकै आत्माद्वारा हुनेछ परमात्मा पिता। जति पनि क्रियाकलाप हुनेछ परमात्मा पिता, जो आदर सम्मान हुनेछ हजुरको आत्माद्वारा हुनेछ पिता। हरेकको आत्मा भएर हजुरले नै चलाउनु हुनेछ। जसरी हजुरले चलाउनु भयो त्यसरी नै हामी चल्नेछौँ परमात्मा। जो आज भएको गवाई भजन वचनले सम्पूर्णले जो दुःख कष्ट पीर अशान्तिमा परेर आउनुभएको छ, सम्पूर्णले यस स्थानमा आएर एकदमै मन उत्साहित भएर जो समस्यामा परेर आउनुभएको थियो त्यो समस्याबाट उच्च स्थानमा हजुरले यसै प्रार्थना गरेर राखिसक्नुभयो परमात्मा, त्यसको निम्ति नै हजुरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा परमात्मा पिता मागौँ त के मागौँ परमात्मा, हजुरको एक मात्र जीवित सन्तान गुरु मसीह येशू भएर माग्छु परमात्मा, सम्पूर्णले बोल्नुहोस् त आमेन। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो सम्झना सर हजुरलाई शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु त येशू मसीहको नाममा।
सबैजना उत्साहित हुनुहोला। यसमा पनि ईश्वरलाई अनेकै धन्यवाद गर्छु। ए दिनुभएको छ परमेश्वरले सन्तानको उपमा, दिनुभएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राज्यको रूपमा, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासबाट, असत्यको नाशबाट। सन्तानको रूपमा ननिस्कनु कोही पनि राज्यको रूपमा, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासबाट, असत्यको नाशबाट। ईश्वरको बासबाट, असत्यको नाशबाट। ईश्वरको बासबाट, असत्यको नाशबाट। ईश्वरको बासबाट, असत्यको नाशबाट।
पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, भिन्न भएको लोटा जस्तो बन्नलाई हुँदैन, संसार ढाक्न सकौला।
आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासबाट, असत्यको नाशबाट। ईश्वरको पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, भिन्न भएको लोटा जस्तो भन्नलाई हुँदैन, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासबाट, असत्यको नाशबाट। ईश्वरको बासबाट, असत्यको नाशबाट। ईश्वरको बासबाट, असत्यको नाशबाट। ईश्वरको बासबाट, असत्यको नाशबाट।
हो नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसार ढाक्न सकौला।
आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासबाट, असत्यको नाशबाट।
कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासबाट, असत्यको नाशबाट।
संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, आफ्नै कीर्ति राख्नलाई विकृति फैलाए। संसार ढाँट्न सकौँला, आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको वासमा छ असत्यको नाश छ। आए आफ्नै कीर्ति राख्नलाई विकृति फैलाए, संसार ढाँट्न सकौँला, आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको वासमा छ असत्यको नाश छ। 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 अरूलाई ढाँट्ने र छल्ने त्यही ढाँचाले हो नि हजुर, आफ्नै मन जल्ने संसार ढाँट्न सकौँला, आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको वासमा छ असत्यको नाश छ। ढाँट्ने र छल्ने त्यही ढाँचाले हो नि हजुर, आफ्नै मन जल्ने संसार ढाँट्न सकौँला, आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको वासमा छ असत्यको नाश छ। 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 अस्तित्वमै नभएकोलाई नजानेर पुज्नेछन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्नेछन्। आत्माको परमात्मालाई एक दिन सबले बुझ्नेछन्। संसार ढाँट्न सकौँला, आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको वासमा छ असत्यको नाश छ।
नजानेर आत्माको
बुझ्नेछन् परमात्मालाई एक दिन सबले बुझ्नेछन्। संसार ढाँट्न सकौँला, आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको वासमा छ असत्यको नाश छ। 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 ईश्वरको वासमा छ असत्यको नाश छ।
केन्द्रका प्रमुख हाम्रो सबैका ढुकढुकी आदरणीय सर आदरणीय म्याम हजुरलाई पनि मेरो तर्फबाट साथै गलकोट शाखाको तर्फबाट उहाँहरूलाई धेरै भरिपूर्ण आशिष र यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु मसीह येशूको नाउँमा। र यति बेला भने म गलकोट शाखाबाट यहाँसम्म जुन आज चुन्नुभयो पिता परमेश्वरलाई फेरि पनि म सीमा करोड करोड धन्यवाद भन्न चाहन्छु। र गलकोट शाखामा मलाई सुसमाचार सुनाउनु हुने मेरो आफ्नै फुपू हुनुहुन्थ्यो। उहाँ त अहिले फेरि उहाँ आफू नै जुट्न छोड्नु भएको छ। फेरि पनि पिता परमेश्वरले उहाँलाई जुटाइदिइसक्नुभयो। फेरि पनि पिता परमेश्वरलाई म सीमा करोड करोड धन्यवाद भन्न चाहन्छु। र यति बेला भने जति पनि विश्वासी जनहरू जुट्नु भएको छ सम्पूर्ण केन्द्रबाट केन्द्र प्रमुख विश्वासी जनहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि गलकोट केन्द्र को तर्फबाट साथै व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्।
3 र बसोबास गर्ने गलकोट हटियामा। र मेरो गवाई भन्नुपर्दा चाहिँ फेरि पनि गवाई भन्नुभन्दा अगाडि पिता परमेश्वरलाई मसीमा करोड करोड धन्यवाद गर्दछु। र मेरो गवाई चाहिँ भन्नुपर्दा मेरो छोरी उनलाई आज उपलब्ध गराउन सकिनँ मैले, टाढाको भएको भएर, त्यसकारण उनी जन्मिँदैखेरिको बिरामी थिइन् मेरो छोरी। अहिले त 8 वर्षकी गराइसक्नु भएको छ, पिताले आफ्नो सन्तानलाई बचाइसक्नु भएको छ। फेरि पनि पितालाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। र धेरै समय दिन्न, मेरो गवाई भन्नुपर्दा मेरो गवाई रहेको छ मेरो छोरीको चाहिँ पहिला निमोनियाको कारणले छाती खराब भएको थियो र पोखराको जीएमसी हस्पिटलमा गएर मैले महिनाको 3 महिनासम्म पनि मैले पोखराको जीएमसी हस्पिटलको जाउलो खाएर मैले चाहिँ छोरीलाई कुरेर बस्ने अवस्था भएको थियो र आज आएर त्यो अवस्थाबाट म गुज्रिसकेको छु। र फेरि पनि पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। र मेरो छोरीको चाहिँ पहिला निमोनिया थियो, पछि फेरि उपचारकै क्रममा उपचार गर्दै गर्दै गर्दाखेरि जन्मिँदाखेरि नै 3 महिनादेखि मैले हस्पिटलको बेडमा भर्ना गर्न थालेको मेरो छोरीलाई त्यो के अरे 3 वर्षसम्म मैले हस्पिटल ईश्वर चिन्न सकिनँ, मैले हस्पिटलको बेडमै भर्ना गरेर राखेँ। 3 वर्षपछि चाहिँ मलाई हस्पिटलमा भन्नुभएको थियो हजुरको छोरीको फोक्सो ड्यामेज भएको छ भनेर, फोक्सोमा पुरै कालो दागीले ढाकिसकेको थियो। र पछि मेरो फुपूले भन्नुभयो अब त कतै गएर तेरो धन पनि सकियो, अब छोरी पनि रहने, त बरु यहाँ सच्चाइमा जुट है भनेर मेरो फुपूले सुसमाचार सुनाएर म त्यहाँ जुट्न थालेँ। त छोरीलाई के भयो, जुटेको 3 महिनामै छोरीलाई भिडियो एक्सरे गराउँदाखेरि फोक्सोको दागी पनि हट्यो र छोरी ठिक पनि भइसक्यो। म परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अहिले अर्को गवाई भन्नुपर्दा तपाईँहरूको सेलिब्रेटी हो सचिन परियार, चिन्नुहुन्छ होला पक्कै पनि धेरैजनाले, बालगायक सचिन परियार, उहाँको म फुपू पर्छु सचिन परियारको। र उसलाई सचिनलाई तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो होइन, ऊ लास्टै भेन्टिलेटरमा पुगेको थियो। मैले मागे मागे जानी नजानी मागे जानी नजानी मागे, पिता परमेश्वर मेरो भदैलाई केही पनि हुन हुन्न है पिता परमेश्वर, मेरो भदै त जहाँबाट पनि के अरे अहिले भेन्टिलेटरसम्म पुगेको रहेछ, मलाई कसैले समाचार सुनाएन। मैले 81 मिडियामा देखेर मेरो भदैलाई मलाई थाहा पनि थिएन, थाहा भएको भए पहिले नै प्रार्थना गर्थेँ होला, थाहा नपाएपछि 81 मिडियामा देख्दाखेरि मैले भदैको लागि मैले मागेँ, पिता परमेश्वर भेन्टिलेटरसम्म पुग्नु भएको छ, पुगेको छ मेरो बाबु, त्यो भेन्टिलेटरबाट भोलिसम्म त वारमा झार्नुपर्छ है भनेको थिएँ र एक दिनमै मेरो भदै चाहिँ अर्को भेन्टिलेटरबाट लास्टै भेन्टिलेटरमा थियो, कसैले त रिप भनेर पनि राख्नुभयो, त्यही पनि पितालाई धन्यवाद गर्छु। र के अरे त्यो लास्ट भेन्टिलेटरबाट अर्को दिन अघिल्लो दिन म रातभरि दिनभरि प्रार्थनामा बसेँ, सचिनलाई के भयो त अर्को दिन वारमा झार्नुभयो। फेरि पनि पितालाई मस्तीमा करोड करोड धन्यवाद भन्न चाहन्छु। र फेरि मागे, पिता परमेश्वर वारमा त झरेको छ है, मेरो बाबु वारसम्म त झारिदिनु भयो, अब त मेरो बाबु ठिक भएर आजको 2 दिनभित्रमा मेरो बाबु चाहिँ ठिक भए भनेर आफै हिँडेर हर लुलो भएको थियो सचिनको, तल्लो हर चल्थेन। अनि त्यसपछि यो हर पनि चलाएर भोलिको दिनमा त मलाई स्वयं भिडियो कल गरेर पिता परमेश्वर मेरो बाबुले मलाई भिडियो कलमै फुपू ल मलाई ठिक भयो भनेको खबर सुन्न पाऊ है भनेको थियो त अर्को दिनै मेरो सचिनलाई डिस्चार्ज गरिदियो हस्पिटलबाट, टेकेर पनि हिँड्ने भयो। र पिता परमेश्वरले एकदम नसोचेको कामहरू पनि प्रकट गर्नुहुँदो रहेछ, मृत्युको मुखमा पुगेका मान्छेहरूलाई पनि जीवित गराउनुहुँदो रहेछ। पिता परमेश्वरको महिमामा जति पनि जुट्नु भएको छ आफ्नो विश्वासलाई नडगमगाउनु होला। कसैले त भन्ने गर्नुहुन्छ मैले यस्तो प्रार्थना गरेको, त्यो प्रार्थनामा म गर्दा पनि मलाई पुगेन भन्नुहुन्छ। पुग्छ, किन पुग्दैन, असम्भव भन्ने कुनै पनि छैन। त्यस कारणले सबैजनाले बुझेर आफू विश्वास डगमगाउनुहुन्न। फेरि पिता परमेश्वरले विश्वास डगमगाउनु भयो भने झन् हालत दिनुहुन्छ र मृत्युको मुखमा पुग्नु भएकोलाई पनि पिता परमेश्वरले बचाउनुहुन्छ। त्यसकारण फेरि पनि पिता परमेश्वरलाई म येशूको नाममा करोड करोड धन्यवाद भन्दै मेरो गवाई यति नै र कोही मेरो छोरी जस्तै बिरामी, मेरो भदै जस्तै बिरामी हुनुहुन्छ भने पनि यो मेरो गवाईले तपाईँहरू सम्पूर्णलाई दबाई भइसक्यो। फेरि पनि पिता परमेश्वरलाई म सीमा करोड करोड धन्यवाद दिन्छु र मेरो गवाई यति नै, धन्यवाद।
हाम्रो नेपाल अधिराज्य मात्रै नभएर यो संसारकै हाम्रो अगुवा हाम्रो सर म्यामहरू कति दुःख कष्टले यहाँसम्म आउनुभएको छ, उहाँलाई पनि एकदमै एकदमै मैले उच्च सम्मान भन्छु नारायणको सम्मान। र जहाँ कहीँबाट पनि आउनुभएको छ, परमेश्वरको सन्तान पवित्र जनहरू आउनुभएको छ, उहाँलाई पनि एक मुष्टमा मेरो शिर नुहाएर एकदमै हृदय आत्मैदेखि सम्मान गर्दछु। र आज हामीलाई सबभन्दा गवाई त परमेश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाई रहेछ, जीवन नै रहेछ। हिजोको दिनमा परमेश्वर नचिन्दा हामी कति भौतारेर हिँडेका थियौँ, कति रोएर हिँडेका थियौँ। पाउनु छोराछोरी त दिनुभएको थियो, खाना लाउन त दिनुभएको थियो, तर मनमा सुख शान्ति थिएन। आज जति पनि सुख शान्ति दिनुभएको छ हाम्रो अग्रज अगुवाहरूले एकदमै युट्युबबाट हेर्थ्यौँ हामीले, कहाँ होला यस्तो ठाउँ, पोखरा दिन कहिले आउला भन्ने त्यस्तो मनमा थियो। आज साँच्चीकै परमेश्वरले यहीँ ल्याउनु भयो, यो पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमप्रभु साँच्चै महान हुनुहुँदो रहेछ। हिजोको दिनमा हामीले परमेश्वर चिनेको भए आज त्यो दुःख र कष्ट, रोगी र प्यासी भएर रोएर हिँड्न पर्ने थिएन होला। आज त परमेश्वरको वचनद्वारा हरेक रोग व्यथाहरू गवाईमा दबाई भएछ। परमेश्वरको साँचो वचन रहेछ, हृदयमा परमेश्वरले बास गर्नुभएको छ। हामीले त्यसो एकदमै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र म जुटेको पनि मलाई सुसमाचार सुनाउने मेरै कान्छी बुहारी एकदमै बालकुमारी हुन्, उनलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र अनगिन्ती धन्यवाद भन्छु। र मलाई एकदमै त्यो दिनमा मैले सुसमाचार सुने, एकदमै छटपटिएको थिएँ, कहाँ गएर के होला भनेको थिएँ। देख्दा त ठिकै थियो, मलाई रोग पनि त्यति थिएन र घरमा एकदमै अशान्ति भित्र भित्रै पिरलेको थियो। र छोराछोरी पनि दुई छोरा दुई छोरी थिए, तर मलाई शान्ति थिएन। 4-6 जनाको परिवारमा हामी छतिर फर्केर कुनै समयमा पनि मलाई राम्रोसँग बसेर खानु थिएन, राम्रोसँग सुत्ने समयमा पनि मलाई सुत्न पाएको थिइनँ। दिनभरि काम गरेर औँसीको रात जस्तो समय थियो त्यति बेला। र आज त के दिनुभएको छ परमेश्वरले, रात पनि मलाई उज्यालो पूर्णिमाको रात जस्तो दिनुभएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वर चिन्ने सबैभन्दा ठुलो रहेछ हामीलाई। र म एकदमै म बडीघाट बागलुङ बडीघाट 6 नम्बरको म एकदमै मलाई गरम चङ्गाइ गर्ने मिना म्याडमको परिवारलाई पनि एकदमै सुसम्मान भन्छु र एकदमै ईश्वरको आशिष भन्छु। एकदमै दुःख कष्टमा मिना म्याडमको हातबाट गरम चङ्गाइ पाएँ र मिना म्याडमले दिएको हरेक वचनहरू एकदमै हृदयमा राखेँ र सर म्यामको यो वचनहरू पनि मैले युट्युबबाट हेरेँ। हेर्दै हेर्दै जाँदा म छोरा पनि मलाई 8 वर्ष हराएको थियो, विदेश जान्छु भनेर 8 वर्ष मेरो जेठो छोरा हराएको थियो। श्रीमान पनि मलाई रक्सीको माध्यमबाट एकदमै कमाउने पनि बाटो थिएन, घरमा लथालिङ्ग भट्ट पुग्नु थियो। र छोरी पनि ठुलो छोरी पनि एकदमै घरबार बिग्रिएर दुष्ट शैतानले टुटेर एकदमै तितर बितर पारेर कहिले के गर्छु कहिले के गर्छु भनेर जता कतैबाट कहीँ पनि मेसो पाएको थिइनँ, ऋणको मात्रै माध्यम थियो त्यति बेला। अहिले त ईश्वरले त परमेश्वर साँच्चै परमेश्वर हुनुहुँदैछ। जति दिनमा हामीले जुन दिनमा हामीले परमेश्वर चिन्यौँ त्यो दिनदेखि अहिले उच्च स्थानमा राखेर परमेश्वरले विदेशमा पोर्चुगल पुर्याउने योग्य बनाउनु भएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अन्धविश्वासीले भन्नुहुन्थ्यो तेरो छोरी जान्न ऋण मात्रै हो, हामी पनि जान सकेको छैनौँ त्यो ठाउँमा, कतिचोटि हामीले पैसा फसाएको छौँ, तेरो छोरीको पैसा फस्छ भन्नुहुन्थ्यो। एकदमै इन्टरभ्यूमा पास हुन्न भन्नुभएको थियो, तर पास भइसक्यो त्यो छोरी भनेर मिना म्याडमले वचन छादिनु भएको थियो र त्यो वचन एकदमै खेर गएन। मिना म्याडमको वचनद्वारा त्यो छोरी एकदमै त्यो ठाउँमा उच्च स्थानमा पुगिसक्यो। 6 महिनाको अन्तरालमा पोर्चुगल पुग्ने योग्य बनाउनु भयो र आज हरेक ठाउँबाट छोराछोरीले पनि साथ दिनुपर्छ। छोराछोरी एकदमै मैले मङ्सिरमा जुटेको थिएँ, आज 4 वर्ष पुगेर 5मा लाग्यो म जुटेको पनि। र म जुटेदेखि त्यो छोरा पनि मङ्सिरमा जुटेँ, माघको 22 गते छोराले 81 फोन गरेर मैले त्यो छोराको आवाज पनि नचिन्ने, नम्बर पनि फरक थियो। मम्मी के गर्दै हुनुहुन्छ भन्दा को र मैले चिन्न सकिनँ भने म एकदमै रोएर बसेको थिएँ। त्यो रात दिन मैले घाँस काट्दा पनि रोएकी थिएँ, गाडीमा हिँड्दा पनि त्यही छोराको यादमा म रोएको थिएँ र सपनामा देख्दा पनि विपनामा जस्तो लाग्थ्यो मलाई, त्यो छोराको यादमा म रोइरहेको थिएँ। छोराछोरी त दिनुभएको थियो, तर शैतानले टाढा टाढा बनाइदिएर मेरो साथमा थिएन। त्यति बेलाको अवस्था एकदमै छुट्टै नराम्रो थियो। तर हिजोको दिनलाई म सम्झिन्न। आज त छोरा पनि परमेश्वरले यही घरमा ल्याइदिएर एकदमै सबै परिवार एकजुट छौँ। ईश्वरको यो यत्रो योजना, परमेश्वरलाई चिन्ताको समय कुनै पनि हामीलाई टाढा हुन पर्ने रहेछ। अहिले छोराछोरी सबै सँगै हुँदाखेरि मैले हिजो जुन फाउनमा बाबु आयो, त्यसपछि म फाउनको कति 26-27मा आयो, कति गते आयो त्यसपछि अलि अर्को छैन। र म प्रकाश सर सुशीला म्यामको हकमा पनि हाउले म जान सफल भएँ। यसो पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पोहोर गएर मैले एकदमै मागेको थिएँ, छोराछोरी यस्तो ठाउँमा भए त म पनि यस्तो गरेर स्वर्ग जस्तो राजारानी, स्वर्गको राजारानी जस्तो म आउन देख्न पाएँ, कति खुसी हुन्थ्यो होला। छोराछोरी यही ठाउँमा भएको भने मैले मन मात्रै मन भनेको थिएँ। र अहिले त छोरी पनि उही सच्चाइमा जुट्न एकदमै पोखरामा सफल ईश्वरले बनाउनु भएको छ। र त्यो छोरीलाई पनि अनगिन्ती धन्यवाद गर्छु। छोरीलाई एकदमै त्यो ठाउँमा राखिदिनु भएको छ। र अस्ति हुइँ पोखरा एकदमै छोरी लोटेर खुट्टा मर्किन्छ, मर्किँदाखेरि नानी जा, सच्चाइमा जा नानी, जान्छु मम्मी जान्छु भनेर साथीहरूले एकदमै गाडीमा उचालेर राख्नुभएछ। जाँदाखेरि त्यो छोरी जाँदाखेरि साथीहरूले राख्नुभएछ। पछि सबै जनहरूले उठेर नाच नानी, तिम्रो गवाई एकदमै भइसक्यो, खुट्टा पनि चङ्गा भइसक्यो भनेर उठेर नाचेर त एक घन्टा आउने ठाउँमा पनि उहाँ त्यो छोरी त हिँडेर आउने सफल भएछ। परमेश्वरले त्यति भलो चङ्गा राख्नुभयो, ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा मेरो एकदमै मैले पनि ढुवाङ्गा खोलेछु, जानी नजानी परमेश्वरको महिमा गरेका छौँ। त्यसमा पनि मेरो आमा 9 साल हुनुहुन्छ, एकदमै औषधि खाएर, नसा सम्बन्धी औषधि खाएर हात खुट्टा दुखेर रोएर सुत्नुहुन्थ्यो, रोएर काम गर्न केही हुन्न, बाख्राको मासु पनि खानुहुन्न, गेडागुडीको पनि खानुहुन्न भन्नुहुन्थ्यो। परमेश्वरमा भर गर्नुहोस् आमा। परमेश्वरले हिजोको दिनमा कुनै रोग व्यथा हामीलाई सृष्टि गर्दाको दिनमा र आमाको काखमा हामीलाई दिन त कुनै रोग थिएन। आज त परमेश्वरको सन्तान हुनुहुन्छ, कुनै दुःख कष्ट छैन आमा। परमेश्वरले एकदमै निको बनाइसक्नु भयो भनेर म मागेको थिएँ, आमालाई चङ्गाएको थिएँ। आमा पनि अहिले 5-6 वर्ष खाएको औषधि अहिले आमाले पनि 3 महिना जति भयो औषधि खानुभएको छैन। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र मेरो ठुलो छोरीको एकदमै महिनावारी हुँदाखेरि एकदमै दुखेर मैले चक्कु हानेर मर्छु भनेर त्यतिसम्म बनाएको थियो छोरीलाई। र तल्लो हर त चल्दै कम्मरदेखि उँधो चल्दै नचल्ने कस्तो अवस्था थियो मेरो छोरी। म औषधि खान 3-4 ट्याब्लेट खाँदा पनि सन्चो हुने थिएन। अहिले पोर्चुगलमै मैले छोरीलाई सुनाएँ, छोरी सुन्न भन्दा सुन एकदमै विश्वास गर्छ, छोराछोरी सबैले विश्वास गर्नुहुन्छ, श्रीमानले पनि विश्वास गर्नुहुन्छ। अहिले त गर्दाखेरि एकदमै त्यो छोरी पनि महिनावारी हुँदा केही पनि दुख्दैन आमा भनेर छोरीले एकदमै उत्साहित गर्छ, एकदमै विश्वास गर्छ। पनि अनगिन्ती धन्यवाद गर्छु। हामीलाई त शैतान दुष्टले त हरेक रोगहरू ल्याइदिने, तर परमेश्वर हुनुहुन्छ साँचो औषधि दिने र हामीलाई दबाईमा गवाईमा दबाई दिएर हरेकलाई उद्धार गर्नुपर्छ। हाम्रा सर म्यामहरूले जसरी आफ्नो हृदय आत्मादेखि हामीलाई दिलाउनु विश्वास दिनुभएको छ, त्यस्तै गरेर हामीले पनि विश्वास गरेपछि हरेकलाई उद्धार गर्ने परमेश्वर साँच्चै हुनुहुँदो रहेछ। हरेक रोगहरू त येशू मसीहको नाममा हटाएर एकदमै भलोचङ्गा राख्ने परमेश्वर पिता हुनुहुन्छ। र त्यसमा पनि मेरो गवाईले सबैजनालाई दबाई होस्, हजुरको गवाईले मलाई दबाई होस्। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीह।
धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पितालाई जोरदारीले सम्मान चाहे र पिता धन्यवाद येशू मसीहको नाममा। परमेश्वर कति महान हो हैन, वचनमा भनिनु भएको थियो, माग पाउनेछौ, खोज भेट्टाउनेछौ, स्वर्गको ढोका ढकढकाउ मेरो सन्तान तिमी उघारिनेछौ भन्नु साँच्चै नै रहेछ हैन। आज युट्युबमा मात्रै देखिएको थियो सर म्याडमको हैन, हरेक पाइलामा हामी बिरामी हुँदा पनि, हामी छटपटी हुँदा पनि हामी सर म्याडमको मुखद्वारा नै भएका वचनहरू अगमबानीले हामी अझसम्म बाँचेको थियो। अब मरिन्न भन्ने आशा छ। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मलाई नै सुसमाचार सुनाउने, म हिलेटापमा परेको थिएँ, रोडमा परेको थिएँ, मलाई सबैले त्यागेका थिए। त्यस दिनहरूमा विगतका कुराहरूलाई सम्झिँदा अझ पनि मन भकाइदिन्छ। त्यो शब्दमा तिमीले ईश्वर चिन नानी, तिमी ठिक भइसक्यो भनेर मलाई सुसमाचार सुनाउने मेरो सुनिकला म्याम हजुरलाई पनि नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष, उहाँले चालेका पाइलाहरू अझै परमेश्वरको शिरभन्दा माथि रहोस् पिता भनेर मैले मागेको छु। र त्यसै कारणले हामीलाई सही मार्गमा हिँडाल्ने, सही वचनलाई हिँडाल्ने सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई पनि भरिपूर्ण आशिष नमन भन्न चाहे। र पिता धन्यवाद।
यो वचनमा पनि थियो नि त होइन, यसु प्रभुको वस्त्र छुँदा पनि निको भइन्छ है भन्ने त सुनेको थिएँ, तर मेरो जीवनमा परेका गवाईहरू मैले पस्काउन लागेको छु। योभन्दा 2 महिना हामी पोखरामा गएको थियौँ, महिमा गर्न गएको थियौँ। जुन दिन हामी सुशीला म्याडम प्रकाश सरको हाउजिनमा पुगेका थियौँ, सर हजुरहरू जानै लाग्नुभएको रहेछ गाडीमा चढेर। पिता हामी यति टाढाबाट आएका छौँ, हामीसँग गाडी भाडा पनि छैन, हजुरको योजनाद्वारा हामी सर म्याडमको हातद्वारा नै चङ्गाइ पाएर आउनुपर्छ है प्रभु, यो त हजुरको इच्छाद्वारा नै मसीमा पुरा भइसक्यो भनेर हामी जाँदै जाँदै गर्दाखेरि सर हजुर चिल्लो कारमा बस्नुभएको थियो, म्याम हजुर बाहिरबाट आउनुभयो, सबैले नमस्कार गरिन्। उहाँको मिठो नै काफी भयो कि हरेक हामीले परमेश्वर त भनेका थियौँ ठाउँ ठाउँमा, किन भन्दाखेरि पहिला पनि परमेश्वर भगवान भनेका थियौँ, हरेक ढुङ्गालाई ढाएका थियौँ, तर ढाएका जस्तो पनि थिएनौँ। अहिले पनि छ, मैले डाइरेक्ट भन्छु, सच्चाइ भनेको छ, सच्चाइ भनेको छ, राजनीति जस्तै भएको छ। पिता यो सत्य के हो, हजुरले चाहिँ छुटाउनुहोस् है भनेर मागेको छु। यो सत्यको अवश्य जित हुनेछ पिता, हुन नै पर्छ भनेको छु होइन। हामी धेरै भरममा छौँ पिता, हजुरको योजनाद्वारा गइयो सर म्याम हजुरको द्वारा नै। उहाँले के भन्नुभयो, कसैले त के भन्नुहुन्छ, तिमीहरू कहाँबाट आएको, कुन सच्चाइबाट आएका होइन, मेरोमा नआऊ भन्ने पनि छन् यहाँ सच्चाइकाहरू। तर उहाँले के भन्नुभयो, म्याम हजुर कहाँदेखि आउनुभएको भन्नुभयो, हामी बागलुङदेखि आएको म्याम हजुर, हजुरसँग चङ्गाउन पाइन्छ, पाइन्छ नि। यति मिठो शब्द वा हामीलाई यतिमा उत्साहित भयौँ कि पिता धन्यवाद। उहाँले चङ्गाउनु भयो, चङ्गाउन चङ्गाउन उहाँले हामीलाई उत्साहित पनि गराउनु भयो। मेरो इच्छा के थियो पिता, प्रकाश सर सुशीला हजुरसँग नै मेरो भेट हुनेछ, इच्छा छ पिता भनेर मागे। फेरि त्यस्तो अन्य भाषा गर्दा गर्दा सर हजुर पनि त्यति राम्रो चिल्लो गाडीबाट झरेर फेरि हाम्रो माझमा ईश्वरले लिनुभयो पिता धन्यवाद। अनि बाहिर उभिएका थियौँ, धेरै साथ धेरै गएका थियौँ। सर हजुर फोटो खिच्न पाइन्छ र भन्यौँ, हामीले एउटा बहाना पारेका थियौँ। उहाँले के भन्नुहुन्छ नि सर म्याम हजुर भन्नुभयो। मैले पछाडिबाट ममा भित्र धेरै अङ्गभित्र रोग थियो, भन्न नसक्ने रोग थिए। मेरो श्रीमानलाई पनि भनेको थिइनँ, मेरो बाबा मम्मीलाई पनि भनेका थिइनँ। त्यो शब्दले मलाई धेरै होचेको थियो होइन। र मैले सर हजुरलाई यसरी पछाडि दाहिने हातमा बिस्तारै छुएँ, कुममा छुएँ, उहाँले थाहा पाउनु भएन। पिता उहाँलाई छुँदा बित्तिकै मेरो रोग सन्चो भइसक्यो, ईश्वर धन्यवाद भनेर मैले विश्वास गरेँ। किन भन्दाखेरि जसले विश्वास गर्छ त्यसले मात्रै उद्धार पाउनेछ, वचनमा पनि छ नि त होइन। मैले उहाँलाई त्यसो भन्दाखेरि सर हजुरले के भन्नु, म्याम हजुर, हजुर त धेरै होचोहुनु भयो, अगाडि आउनुहोस् भनेर उहाँकै अगाडिमा मैले फोटो खिच्ने अवसर पाएँ। पिता धन्यवाद येशू प्रभुको नाममा होइन। मेरो त्यसभित्र धेरै अङ्ग रोग थिए, भन्न नसक्ने रोग थिए। मैले उहाँको हातबाट चङ्गाइ पाउन झन् मलाई भित्र एकदम गाह्रो भयो। त्यो दुष्ट शैतान निस्केर जानको लागि रहेछ, एकदम गाह्रो भएको थियो। मैले परमिसाको रूपमा आएँ, मेरो बहिनीको रूपमा आएँ। पिता धन्यवाद, हजुरको विश्वभरि चिनेका अगुवाको हातबाट चङ्गाइ पाएको छु। यो दुष्ट शैतान टोइलेटमै जान पर्छ भनेर मैले टोइलेटमा बस्दा बित्तिकै मेरो रोग भन्नै नसक्ने रोग परमेश्वरले त्यति बेलै फालिदिनु भयो। म यति खुसी भएँ कि पिता। र त्यति बेला मैले यो भजनमा नाचेँ कि है, यो भजन साँच्चैकै यो भजनदेखि वचनदेखि भजन नै भएको रहेछ, मेरो जीवनमा मेल खाएको भजन हो। यो भजन थियो कि घर घरमा खोजे मन्दिरमा खोजे, घर घरमा खोजे मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, ईश्वर आत्मामा रहेछ तिम्रो बास। वा यो भजनले मलाई छुयो के, यो रोग पनि निस्किसक्यो। म टोइलेटमा यो भजन गाएर नाचेँ के, म यति खुसी भएँ, यति खुसी भएँ पिता। पोखरामा जाँदा मसँग पैसा थिएन, जम्मै 6000 लगेर गएको थिएँ। आज मलाई परमेश्वरले 6 लाखको मलाई उपहार दिनुभयो, यहीमा आभार छु पिता, धन्यवाद। र होइन मेरो गवाई त यति नै। मलाई अल्सर भएर क्यान्सर भइरहेको थियो, मेरो घर परिवारले सबैले त्यागेका थिए। मेरो घर परिवारले के भन्थे, माइतमा सुको होला नि अब त होइन। प्रकाश सरले यो वचन भन्नुभएको थियो नि त होइन। मैले त लाग्छ कि अझ प्रकाश सर सुशीला म्यामलाई भन्दा पनि सूचना नानीलाई परमेश्वरको भरिपूर्ण आशिष, उहाँले चालेका पाइलाहरू हरेक हरेक पाइलामा साथ सोपत परमेश्वरले साथ दिनुभयो। आज सूचना नानीलाई ब्लड क्यान्सर भएर सन्चो नभएको भए हामीले आज यो जीवन पाउने नै थिएनौँ। आज उहाँ नानी निको हुनुभयो र पल्लो हामी निको भएका होइन त हजुर। यो परमेश्वरलाई धन्यवाद।
आज मैले क्यान्सर भइदिएको थियो। मलाई क्यान्सर हुँदाखेरि मेरो श्रीमान सर हजुर मात्रै मेरो आफन्त थिए, मेरो घर परिवारले त्यागेका थिए भने मेरो नन्द देवरहरूले कसैले कुरा गर्दैन थिए होइन। त्यति बेला पनि मैले मेरो पिता त्यति बेला थाहा थिएन, अन्धविश्वासी थिए। भगवान मलाई कि मार कि भने बचाऊ, कि भने राम्रो बचाऊ, कि भने मार भनेर मैले कति कति औषधि पनि मेरो हातमा लगेर हिँडेको थिएँ। त्यति बेला सर हजुरले आज मैले बिहा गरेर लिएको मैले पो हो नि त, मेरो बाबा मम्मी नै हो र भनेर उहाँले मलाई आज यो स्टेजमा आज गवाई बोल्ने कोही के गराउनु भयो। मेरो सर हजुरलाई पनि भरिपूर्ण आशिष र होइन। र त्यसै कारणले मलाई सबैले फ्याँकेका थिए। आज म पातौली थिएँ, सबैले मर्ची, यो मर्छ, दुईवटा बच्चा त पाएको छ, यो बच्चालाई तुरो छर्छ, श्रीमानले स्वास्नी लिन्छ, अब त मर्छ भनेको थियो। हजुर आज परमेश्वरले हेर्नुहोस् त, आज हतालो कतालो दिनुभएको छ, यहीमा गर्व लाग्छ पिता, धन्यवाद। मेरो घर चाहिँ निसी खोला र मेरो माइत घर बोबाङ, निसी चाहिँ माइत चाहिँ निसी हो, बस्ने बुर्तियाङमै बस्छु। मैले पनि निसीमा यस्तै बाबा मम्मी जस्तै प्यासी प्यासी जनलाई परमेश्वरले के भन्नुभएको छ, तिमी निको भयो भने अरूलाई पनि निको गराऊ मेरो सन्तान भनेर मलाई खटाउनु भएको छ। परमेश्वरको योजना अझै सन्चो हुँदै हुनुहुन्छ। र मलाई धेरै जिम्मेवार थपिएको थियो। माइतबाट पनि जिठी छुरी भइदिएको थिएँ। फेरि माइतबाट त अब यस्तो भयो, बिहा भए त राम्रो होला है भन्नेमा सोच्थेँ। त्यहाँमा पनि एकदम लोतिएको थियो म र जेठा जिठी बुढी बुहारी भइदिएको थिएँ। त्यहाँबाट मैले थाकेका थिएँ। बुबाङदेखि एउटा जेब्रा उचाल्दै उचाल्दै म बुर्तियाङमा आउँदाखेरि कसैले मलाई कोठा भाडा दिएका थिएनन् होइन। त्यो अवस्था देख्दा अझ आँसु आउँछ पिता, योमा पनि धन्यवाद गर्छु यसो प्रभुको नाममा। र त्यति बेला सुनेकोला म्यामले मलाई के भन्नुहुन्थ्यो, तिम्रो घर कहाँ हो नानी, तिमी यस्तो किन काली भएको छौ भन्दाखेरि दुष्ट शैतानले उहाँसँग पनि झगडा गरेको थियो म। परमेश्वरमा आऊ नानी भन्दाखेरि मैले तिम्रो परमेश्वरले के गर्छ र आन्टी, मेरो ससुरा झाँक्रीले गर्न नसक्नु, तपाईँले के गर्न सक्नुहुन्छ र भने म बाँचेको थिएँ। म भित्र नराम्रा आत्माहरू निस्किनको लागि एकदम छटपटिएका थिएँ होइन। र त्यहाँमा पनि मलाई खुसी शान्ति राख्नुभएको छ। मेरो देवरले 3 वर्ष कुरा नगर्दा म कस्तो भयो होला, मेरो नन्दहरूले मसँग कुरा बार्दा म कस्तो भयो होला होइन। र पिता म त्यस्तै गर्दै महिमा महिमा गर्दै गएँ। मेरो देवरको 2 वर्षसम्म कोरियन भाषामा भिसा लागेको रहेछ, मलाई थाहा थिएन। सबै लुट्थे मदेखि, सबै मबाट एकदम टाढा हुन्थे, यो निस्यानी त नदेखि नि हुन्थे भनेका जस्तो गराएको थिएँ। र 1 वर्षमा नाम निस्केन, 1 वर्षमा परमेश्वरको योजना सुशीला म्याम प्रकाशले भन्नुभएको छ, तिमी नआत्त्यौ, परमेश्वरको योजना त योजना भएपछि योजना भइसक्यो भनेर उहाँले अगमबानी गर्नुभएको छ। यहीमा खुसी लाग्छ मलाई होइन। र मैले त्यस्तै लागेको थियो होइन। एक दिन त परमेश्वरलाई फोन गर्नुभयो, साली म तिम्रो कोठामा आउँदैछु भन्नुभएको थियो। मैले निसीमा भ्रमण गराउन लागेको थिएँ। त्यसो भएर आयो बाबु, सानो खुच्चे छाडेको ठुलो हुँदाखेरि नमस्ते गर्दा भाउजू नमस्ते गर्नुभयो, नमस्ते गरेँ। परमेश्वरले के भन्नुभएको छ, र तिमीले शत्रुलाई तिमीले क्षमा दियौ भने तिमीलाई मैले बल्ल क्षमा दिनेछु भन्नुभएको छ। साँच्चै नै रहेछ, मैले उहाँलाई क्षमा दिएँ नि त। तिमीले संसारिकमा गरेका कुराहरू मैले कहिले पनि उकालिनँ पिता, धन्यवाद भने। उहाँलाई मैले साँचो कुरा गर्न सकेन, बिहान कुरा गरियो, बाबु के गर्दै हुनुहुन्थ्यो यति बेलासम्म, 2 वर्षसम्म कोरियन भाषा पढ्यो भाउजू, पहिला पनि आएन, अब त के हो अब आएन भने म पक्का नै मरिदिन्छु। मेरो अगाडिमा यो शब्द आयो, मैले मागेँ, कति गते हो त बाबु भनेको त 11 13 गते हो भाउजू भन्नुभयो। मैले ठ्याक्कै पिता मेरो उद्धार परमेश्वर भन्नुहुन्छ 13 गते होइन, तपाईँको 11 गते नाम निस्क्यो भनेर मैले भने, उसले गनेर राखेको छ 11 गते 11 बजे चाहिँ यो कुरियानको नाम आइसकेको रहेछ। पिता धन्यवाद यस्तो प्रभुको नाममा, कति खुसी होइन। र मेरो घरको गवाई र मेरो बहिनी परमेश्वरको गवाई मैले पस्कान लागेको छु। योभन्दा पहिला म जिठी छुरी भएर धेरै आभारहरू मैले सहेको थिएँ होइन। र उसलाई पढाएको पनि मैले नै हो होइन। र आज ऊ निसीबाट पनि काठमाडौँमा विश्वासीकै घरमा छुरी बनिन गएको छ होइन। पिता धन्यवाद, त्यसमा पनि यसो प्रभुको नाममा। र सर हजुरको शाखा नै हो रे, काठमाडौँमा हो रे। र सबै नै विश्वासी। अस्ति गएको शुक्रबारको दिन घर पस्नुभयो, आज शनिबारको दिन सच्चाइमै गएर टिका टालो लाउने हो रे भन्ने सुनेको छु। र बाबुको द्वारा पनि बहिनीको द्वारा पनि उहाँहरूको जीवनमा फल्दै फुल्दै जाओस्। र मलाई खुसी लागेको छ, बहिनीको बहाना पारेर म पनि पोखरामा काठमाडौँमा सच्चै जुट्ने के गराउनु भएको छ परमेश्वरले, यहीमा खुसी लाग्छ पिता, धन्यवाद। र मेरो बहिनीको गवाई, मेरो मम्मी पनि यहाँ आउनुभएको छ।
मम्मीलाई एपेन्डिक्स निस्केको थियो। एपेन्डिक्स निस्किँदाखेरि हामीसँग पैसा थिएन। पैसा नहुँदा डाक्टरले के भनेको थियो, तिम्रो मम्मी यहाँ हुँदै हुँदैन, अनि आन्द्रा अस्पतालमा लग्नुपर्छ भनेको थियो। मैले मागेको थिएँ, माग्न पनि त्यति बेला थाहा थिएन। मिना म्याडम हजुरलाई मैले यो वचनलाई सेयर गरेँ। म्याम हजुर, मेरो मम्मी त मर्न लाग्नुभयो, के गर्ने भन्दाखेरि नडराउनुहोस् मनमाया, तपाईँलाई त त्यस्तो मरेको मान्छेलाई जीवित गराउनु भयो भने मम्मीलाई पनि जीवित गराउनुहुन्छ भनेर आज मम्मीलाई पनि अनि त्यस्तो हेपाटाइटिस जस्ता रोग, आन्द्रामा भएका जस्ता रोगलाई पनि निको गराउनु भएको छ। पिता धन्यवाद येशू प्रभुको नाममा। र मेरो गवाई र धेरै लामो बोल्न चाहेँ र पाएँ, क्षमा दिनुहोस् परमेश्वरले। सर हजुरको मुखबाट वचन खानेछ र मेरो इच्छा चाहना भनेको म जस्तोलाई दुःख पीडामा परेकालाई सुसमाचार सुनाउने, एक मुठी सास रहन्जेलसम्म परमेश्वरको काम गर्ने मेरो इच्छा चाहना छ। यो पनि परमेश्वरले पुरा गरिसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु येशू प्रभुको नाममा।
गर्न चाहन्छु म। र आज हाम्रो संसारकै होइन अगुवा हाम्रो सुशीला म्याडम हजुर र प्रकाश सर हजुरलाई पनि एकदमै शिर नुगाएर म उच्च सम्मान गर्न चाहन्छु। र लामो दूरीलाई एकदमै छोटो बनाएर होइन संसारका कुना कुनामा के अरे भएका मानिसहरूलाई एकदमै उद्धार गर्छु म, उद्धार भएर भनेर आफू एकदमै दुःख र पीडामा भए पनि यो संसारमा भएका के अरे कुना कुनामा भएका मानिसहरूलाई म जस्तै उद्धार हुन पर्छ भनेर अगाडि सर्नुहुने हाम्रो अगुवा सुनिकला म्याडम हजुरलाई पनि शिर नुगाएर एकदमै उच्च सम्मान गर्न चाहन्छु। र मलाई ग्रहण गर्नुहुने भगवती म्याडम हजुरलाई पनि एकदमै उहाँको घर परिवारमा के घटी कमी छ एकदमै परमेश्वरको भरिपूर्ण आशिष र उहाँलाई एकदमै उच्च सम्मान गर्न चाहन्छु। र जति पनि हुनुहुन्छ शाखाबाट आउनुभएको शाखा प्रमुखज्यू र उपप्रमुखज्यू र लिडरजन जुनसुकै शाखाबाट आउनुभएको लिडरजनहरू मा पनि एकदमै शिर नुगाएर उच्च सम्मान गर्न चाहन्छु। र जति पनि हुनुहुन्छ परमेश्वरको आत्मिक सन्तानहरू होइन, यहाँहरू सम्पूर्णलाई म बडिगा साथ चौतारा होइन, बागलुङ बडिगा साथ भिङ्गिठे चौताराबाट म तुलसीको तर्फबाट यहाँहरू सम्पूर्णलाई एकदमै नमस्कार भन्न चाहन्छु। र गवाई भन्नु पर्दाखेरि त होइन एकदमै परमेश्वरले गवाई नै गवाईको रूपमा खडा गरिदिनु भएको छ। र जुन दिन परमेश्वर चिनियो होइन, त्यही दिनबाट एकदमै गवाईको रूपमा खडा गरिदिनु भएको छ। ईश्वरलाई यसमा पनि करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हिजो दिनमा म पनि त्यस्तै दुःख र दलदलमा फसेको थिएँ होइन। मलाई रोग भनेर चिनिएको थिएन र एउटा शोक भनेर पनि चिनिएको थिएन। र हस्पिटलमा चेक गराउन जाँदा मलाई रोग भन्ने केही पनि देखिएको थिएन। मलाई त केवल झाँक्री र धामीको मात्रै होइन विश्वास लाग्थ्यो। र जति पनि मेरो घर परिवारमा आज बाख्रा काट्ने अनि भोलि कुखुरा काट्ने, पर्सि चाहिँ परेवा काट्ने र सधैँभरि त्यो के को छाला बनाउँछ होइन, ढेङ्ग्रो भन्ने, त्यो बजाइको बजाइ गर्थ्यो है मेरो घरमा। मलाई एकदमै बोर लाग्थ्यो त्यो जिन्दगी देखेर होइन। त्यो समयमा मलाई 5 वर्ष अगाडि नैदेखि म त्यो समयमा फसिएको थिएँ कि मेरो घर परिवारै फसिएको थियो। त्यो दुष्ट र शैतानको कारण हो कि त्यो के हो मैले त बुझ्नै सकेन। यो त परमेश्वरले नै बुझ्नुहुन्छ होइन। लाइनको लाइन मलाई जहिले पनि झाँक्री र धामीमै विश्वास गराउने त्यस्तो मेरो सम्पत्ति जति मेरो श्रीमानले कमाएको धन र पैसा झाँक्री र धामीमै सकिएको थियो होइन। विदेशमा कमाएको पैसा शैतानले त्यसरी लुटेको थियो कि मैले त्यो जान्नै सकेको थिइनँ। जुन दिन मैले परमेश्वर चिने होइन, परमेश्वर चिनेको 2 हप्तामै मेरो जुन दिन भगवती म्याम हजुरको हातबाट ग्रहण चङ्गाइ गरेको थिएँ होइन, त्यही दिनदेखि नै रोमी 10:9 अङ्गीकार ग्रहण गरेको थिएँ होइन। त्यही दिनदेखि नै मेरा शरीरका रोग र मेरो घर परिवारका रोग र शोक जे पनि थियो होइन, परमेश्वरले कहाँ लगेर फालिदिनु भयो मलाई थाहै भएन। यसमा पनि परमेश्वर पितालाई करोडौँ करोडको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र जुन दिन मैले परमेश्वर चिने होइन, चिनेदेखि नै हाम्रो सुशीला म्याडम हजुर र प्रकाश सर हजुरको वचनहरू युट्युबद्वारै उहाँहरूसँग प्रत्यक्ष बोलेको छैन र म हलमा पनि पोखरा हलमा नि गएको थिएँ र वचनद्वारा, उहाँको युट्युबको वचनद्वारा नै मैले हरेक कुराहरू सिकेँ होइन, बुझेँ। र त्यसै कारण बेलुकीमा मैले भजनहरू लगाउँथेँ, उहाँकै बोलीद्वाराको भजन, उहाँकै मुखद्वाराको भजन होइन, उहाँकै मुखद्वाराको अनि वचनहरू लगाउँदा लगाउँदै मेरो घरमा एकदमै डराउन दिन थियो। राति 12 बजे रातभरि सुत्न हुन्थेन र श्रीमानलाई पनि एकदमै पत्थरीको निहुँ पारेर विदेशबाट फर्काइदिएको थियो। र त्यो अवस्थामा पनि परमेश्वर पिताले सुशीला म्याम हजुरको गवाई र वचन, तिनी वचनद्वारा नै त्यो पत्थरी पनि हट्यो होइन। तिनी डराउन तिनी पनि त्यही परमेश्वरको वचनद्वारा नै कहाँ लगेर फालिदिनु भयो ईश्वरले थाहै भएन। यसमा पनि परमेश्वर पितालाई करोडौँ करोडको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र जुन दिन मैले परमेश्वर चिनेको 3 महिनाभित्रै होइन, जस्तै एउटा हाम्रो दिदी भन्नु पर्थ्यो होइन, बहिनी भन्नु पर्थ्यो, उहाँको घरमा 7वटा सर्प पसेको थियो र 7वटा सर्प पसेर जुन झाँक्री र धामी लामा गरेर दुधहरू चढाएर होइन, खोलैभरि जस्तै घरदेखि तलैसम्म रातै र सेतै होइन पुरै दुधहरू चढाउने अनि ध्वजा र नेजा बनाएर 1 महिनासम्म गर्नुभएको रहेछ उहाँले। र त्यहाँ बोलाउन आउनुभयो हामीलाई होइन, कसै गरेर पनि त्यो सर्प निक्लेर गइन्छ। 7-7वटा सर्प अनि यस्तै घरमा कुनै डाँडा भाटामा झुन्डिएर बसेका त्यो सर्प कुनै हालतमा पनि नगएपछि त्यो घर परिवार एकदमै बिचल्ली भएर बाहिर होइन अरूको घरमा बसेर खाना खाने अनि एक दिन मात्र पनि अरूको घरमा बस्दा हामीलाई कति समस्या पर्छ र है। र 1-2 महिनासम्म बाहिर घरमा बस्दा उहाँहरूको परिवारलाई कति समस्या पर्यो होला, यो त हामीले बुझ्नै सकिन्न होइन। त्यस्तो अवस्थामा बस्नुभएको रहेछ। अनि मलाई खबर दिनुभयो कि परमेश्वरको सन्तानहरू हुनुहुन्छ अरे त्यहाँ होइन, उहाँहरूको प्रार्थनाले के अरे त्यो सर्प भाग्छ अरे भन्ने कथा सुनेको थियौँ। हजुरहरूले सक्नुहुन्छ भने आइदिनुहोस् न भनेर लिन आउनुभयो होइन। लिन आउँदाखेरि मैले भने, तर मैले त ममा त त्यत्रो शक्ति छैन होइन, परममाता पिता परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले शक्ति त दिइसक्नु भएको होला, मलाई त त्यति थाहा छैन, ईश्वरलाई मात्रै थाहा छ होइन। म आउँछु तर परमेश्वर हुनुहुन्छ मेरो साथमा, म डराउन्न। हजुरहरूको घरमा परमेश्वरले अब बास गरिसक्नुभयो, त्यो शैतान यसै घरि निक्लेर गइसक्यो भनेर वचन दिएँ होइन। वचन दिएर म ठुलो बुक लिएर गएँ उहाँहरूको घरमा। उहाँहरूको घरमा जाँदाखेरि मलाई देखेर सर्पहरू यसरी 7वटा सर्प यस्तैमा झुन्डेर होइन मतिर फर्केर एकदमै के अरे टोक्न आउला जस्तो गरिराखेका थिए होइन। मैले 1 घन्टा जति बसेर प्रार्थना गरेँ, उनीहरू सर्प यस्तै झुन्डिराखेछन्। विश्वासीहरू हुनुहुन्थेन, एकजना मात्र हुनुहुन्थ्यो र अन्धविश्वासीजना हुनुहुन्थ्यो उहाँ धेरै। र मैले आधा घन्टा जति प्रार्थना गरेँ अनि पानी पेले गरेँ। त्यसपछि परमेश्वर त एकदमै चट्याङसँग पनि हार खानु हुँदैन अरे होइन। हामीलाई त सर म्याडमहरूले वचनमा दिनुभएको छ नि, कुनै चिजमा पनि हार खानुहुन्न। यदि पिता परमेश्वर शक्तिशाली हुनुहुन्छ होइन, यही अन्य भाषाद्वारा नै त शैतान यसै घरि निक्लेर गइसकिस् भनेर त्यो पानीलाई यसरी झ्याप फालिदिएपछि होइन त्यो सर्पहरू सबै मसँगै यसरी अगाडि नै आयो होइन, सबै हरर गर्दै अगाडि आयो। अनि म यतिकिन पछाडि सरेँ, यति पछाडि सरेपछि सबै भुइँमा खसे होइन। त्यहाँका मानिसहरूले के भने, यो सर्प मार्ने भने होइन तपाईँलाई के हुन्छ, यो यहाँको नाग राजा हो होइन, यो नाग राजा हो, तपाईँले यदि सर्प मार्नुभयो भने तपाईँ भोलि बिहान मर्नुहुन्छ, तपाईँको घर परिवारमा राम्रो हुँदैन भनेर उहाँहरूले मलाई भन्नुभयो। मैले भने यदि परमेश्वर सच्चा हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, मेरो आत्मामा हुनुहुन्छ होइन, म उहाँको छोरी बनिसकेको छु, 3 महिना भएको छ होइन, मलाई परमेश्वरले शक्ति दिनुहुन्छ, यो शैतानले केही पनि गर्न सक्दैन। तपाईँहरूलाई ढुक्क हुनुहोस्, तर तपाईँहरूले मलाई साथ दिनुहोस्, बरु यो सर्प मार्ने सहयोग गर्नुहोस् भनेर मैले भनेको थिएँ। उहाँहरूले भन्नुहुन्थ्यो यो सर्पलाई हामीले छुँदा बित्तिकै हामी मर्छौँ भनेर डराउनु भएको थियो होइन। मैले सबै त्यो सातवटै सर्पलाई एउटा दाउरा भेटाएँ है, दौरो पनि थिएन। त्यो दाउराले सबैलाई एकन थप्पर झ्याम झ्याम हानेपछि सर्पहरू एकदमै लट्ठे जस्तो भयो होइन। भइसकेपछि त्यहाँका मानिसहरूलाई के भने त मैले, बाहिरी मानिसहरू 10-15 जना हुनुहुन्थ्यो, उहाँहरूलाई के भने, तपाईँहरूले यदि यो सर्प मैले हो मारेको, तपाईँहरूलाई कुनै पनि हानि गर्दैन होइन, जे हुन त मलाई गर्छ गर्ने रहेछ भने होइन, नत्र म परमेश्वरको सन्तान हो, तपाईँले यो सर्प उठाएर लगेर गाडिदिनुहोस् भनेर मैले भनेको थिएँ होइन। त्यसो भए त हामी लगेर जान्छौँ है, त्यसो दिदीले खसालिदिनु भयो भनेर एकन थप्पर फेरि पनि हानेर त्यो सर्प मारेर अनि खाडलमा लगेर गाडिदिनु भयो। त्यो संसारीका मान्छेहरूले पनि पछि परमेश्वर त शक्तिशाली हुनुहुँदो रहेछ नि, हामीले 1.5 महिनासम्म झाँक्री र धामी दुधहरू चढाए निक्लेर गएन होइन, कुनै हालतमा निक्लेर नगएको सर्प परमेश्वरको के अरे वचनद्वारा निक्लेर गयो होइन भनेर सबैजनाले भन्नुभयो। परमेश्वरको वचन त्यति शक्तिशाली लागेको ईश्वरलाई यसमा पनि एकदमै करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाममा होइन। हाम्रो हलमा जस्तै हाम्रो सानो हल छ होइन, हल छैन, हामी घरमै बसेर महिमा गर्छौँ। त्यो महिमा गर्ने घरमा जनमा हाम्रो एकजना 8 वर्षसम्म 10 वर्षसम्म बच्चा नभएर तर्पेर बस्नु भएको थियो होइन। उहाँलाई पनि ईश्वरले कति शक्ति दिनुभयो कि उहाँले एकदमै शक्ति दिनुभयो परमेश्वरले। उहाँलाई अहिले एकदमै 2-3 वर्षको छोरी पनि बनाइदिइसक्नु भएको छ ईश्वरले होइन। एकदमै करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हाम्रै अर्को बहिनी थियो, त्यो बहिनी एकदमै त्यो बहिनीलाई पनि छोटो, त्यो बहिनीलाई पनि एकदमै छारे रोग जस्तो होइन, सधैँ ढल्ने, मुखबाट एकदमै बमिट आउने, बमिटमा त खुनै आउने होइन। बहिनी यहाँ पनि आएको छिन् होइन, उनको मुखबाट धेरै खुन आउँथ्यो, खुनै खुन आउने, त्यो बमिट गरेर पनि खुनै आउने, उसले स्वरै नपाउने त्यस्तो अवस्थाको बहिनी थियो होइन। जुन दिन त्यो बहिनीलाई त्यो हलमा, लक्ष्मी बहिनी हो, त्यो बहिनीलाई हलमा ग्रहण गरियो। ग्रहण गरेपछि त्यो बहिनीलाई पनि आज त्यो के अरे त्यो बमिटमा खुन आउन छोडिसक्यो होइन, ढल्न पनि छोडिसक्यो। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र एउटा छोटो गवाई मेरो अर्को पनि छ होइन। जुन दिन म परमेश्वर नचिन्दासम्म मलाई संसारीका मान्छेहरूले कति अवहेलना गर्थे कि त्यसको घरमा सधैँभरि रोगी र प्यासी बिरामी, त्यसलाई साथ दिन हुन्न भनेर कति हेला गर्थे होइन। जुन दिन मैले परमेश्वर चिनेपछि त परमेश्वरको सन्तान भएपछि त्यही ठाउँबाट होइन मलाई परमेश्वरको आत्मिक सन्तान बनिसकेपछि 999 भोट दिएर होइन सदस्यको रूपमा खडा गर्नुभएको छ। यसमा पनि ईश्वरलाई एकदमै करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाममा।
गर्छु। पिता परमात्मा परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज म यस स्टेजमा आएर गवाई दिने योग्यको बनाउनु भयो पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु परमात्मा मसीह येशूको नाममा। सर्वप्रथम त हाम्रो संसारकै अगुवा प्रकाश सर, सुशीला म्याडम हजुरहरू सूर्य बनेर हामी संसारलाई ज्योति भएर फैलाउनु भयो, उहाँलाई पनि मेरो हृदय आत्मैदेखि नमस्कार भन्न चाहन्छु। र यहाँ यस ठाउँमा होइन, यस ठाउँमा पनि टाढाको दूरीलाई नजिक बनाएर यस ठाउँमा हरेक दलदलमा दुःख कष्टमा समस्यामा परेकोलाई उद्धार गर्नुहुने उहाँ हाम्रो सुनकला म्याडमलाई पनि मेरो हृदय आत्मैदेखि नमस्कार भन्न चाहन्छु। र जति पनि यहाँ आजको सञ्चालन गर्ने सर हजुरमाथि पनि मेरो शिर निहुराएर नमस्कार गर्न चाहन्छु। र जति पनि क्यामराम्यान म्युजिसियन सरहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो हृदय आत्मैदेखि नमस्कार भन्न चाहन्छु। र जति पनि आज ईश्वरको महिमा छ होइन, हामी एक पिताको छोराछोरी सन्तान जति पनि आज हामी उत्साहित हुनको लागि हामी यस भवनमा उपस्थित भएका छौँ, उहाँहरूलाई पनि मेरो तर्फबाट भरपूर आशिष बदलिरहोस् भन्न चाहन्छु। पिता परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह।
येशूको नाममा मेरो गवाही भन्नु नै, एकदम ईश्वरलाई चिन्नु नै मेरो ठुलो गवाही हो। म हिजोको दिनमा कति समस्यामा कष्टमा परेको थिएँ होइन। मेरो बाबुको कारणले मैले ईश्वरलाई चिनेँ। मेरो बाबु हिजोको दिनमा जन्मेको 2 महिनादेखि यति बिरामी हुनुभएको थियो, यति बिरामी। हेर्नुहोस्, मेरो बाबुलाई यस शैतानले मेरो बाबुलाई रोएको रोइ रोएको रोइ बनाउने होइन। त्यो बाबु कतिखेर केही गर्दा पनि नभुल्ने। बुर्तिबाङको हस्पिटलमा लिने हो कि तमघास लाने हो कि काठमाडौँ लाने हो कि पोखरा लाने हो कि कहाँ लाने हो? हामीले हाम्रो बाबुको लागि यति 4-5 लाख पैसा खर्च गरियो, तर हाम्रो बाबुको बिमार जहाँको तहीँ भयो होइन। तर मैले सत्य ईश्वर खोजेको थिएँ, सत्य ईश्वर कहाँ हुनुहुन्छ भनेर खोज्दै भौतारिँदै तडपिँदै हिँडेको थिएँ। तर आज परमात्माले हाम्रो सर म्याडम, सुशीला म्याडम, प्रकाश सरले सत्यको ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु भयो। उहाँलाई पनि फेरि पनि शिरभन्दा माथि हात लगाएर सम्मान गर्नुहोला होइन। मलाई सत्यको ईश्वर भनेर चिनाउने मेरो नन्दा हुनुहुन्छ, पोखरा लिडर बन्नुभएको छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु भयो हाम्रो सपना बानिया म्याडम, उहाँ पोखरै हुनुहुन्छ, उहाँलाई पनि मेरो तर्फबाट तराईबाट भए पनि शिर नमाएर नमस्कार भन्न चाहन्छु। र मेरो बाबुको गवाही जोड्न चाहेँ होइन। बाबु एकदम रुनी पल्टिने होइन, बाबु मुर्छा खाएपछि एकदम निलो हरियो कालो हुने, तर 15-20 मिनट आधी घन्टासम्म मेरो बाबु नबिउजने होइन। त्यस कारणले मैले उही पोखरा औषधि गर्न लान्छु भनेर लगेँ होइन। तर हाम्रो नन्दले ईश्वरलाई चिन्नु भएको थियो, तर ए भाउजू विश्वास गर्नुहोस्, दाइ भाउजू, बाबुलाई एकदम छिटो हुन्छ, सन्चो हुन्छ, यस सच्चाइमा जुट्नुहोस् भाउजू, हामीलाई केही गर्न पर्दैन, हाम्रो धर्म परिवर्तन होइन, केही होइन भाउजू, हामीलाई एकदम मन परिवर्तन मात्रै गर्ने हो, बाबुलाई ठिक भइसक्यो भन्ने विश्वास गर्नुहोस् भन्नुभयो। अनि हामीले विश्वास गऱ्यौँ, महिमामा जुट्यौँ। महिमामा गएर आउँदाखेरि मेरो बाबु यति हालत लियो कि शैतानले हेर्नुहोस् यति हालत ल्यायो, तर मेरो बाबु पासैको साग जस्तो ललक लुलुकै भयो। तर मैले कहाँ गएर हुन्छ होला, कहाँ गएर के गर्छु होला भनेर मैले यति तडपेर बसेको थिएँ। त्यही बेलामा फेरि मेरो नन्दले होइन सुशीला म्याडमकोमा लगेर जाऊँ भाउजू भन्नुभयो। त्यसपछि हामीले सुशीला म्याडमको घरमा लगेर गयौँ। त्यसपछि सुशीला म्याडमले काखमा लिनुभयो, बाबु केही भएको छैन, बाबु ठिक भइसक्यो होइन, बाबु सुतेको छन् आनन्दले, ठिक भइसक्यो, बाबुलाई केही भएको छैन, विश्वास गर्नुहोस्, मन बढाउनुहोस्, बाबु ठिक भइसक्यो भनेर यस्तो म्याडमले मुखबाट वचन दिनुभयो होइन। त्यसपछि हामीले विश्वास गऱ्यौँ। आज त्यो बिमारलाई पनि परमात्माले मसीमा हटाएर आज 8 वर्षको बाबुलाई अहिले त हामीले होइन यति बाबुको लागि गर्दाखेरि धामी झाँक्री मैले यति गरिनँ, धामीलाई पनि मैले काम गर्न कुन ठाउँमा गएको छ होला यो धामी, मैले कतिखेर ल्याएर यस घरमा साँझ पर्दाखेरि त मैले मेरो बाबुलाई त्यो धामी घरमै लिएर राख्नु पर्थ्यो। बिहान हुँदा बिहान उज्यालो हुन्छ, त्यो धामीलाई घरको पैसा बाहेक अरू खाने खर्चहरू पनि सबै आफैले नै भरेर दिनु पर्थ्यो। तर आज परमात्माले मेरो बाबुलाई धामीकोमा लानु परेको छैन, हस्पिटलको एउटा गोली औषधि खानु परेको पनि छैन। आज परमात्माले उच्च स्थानमा राख्नुभएको छ। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरोमा पनि धेरै समस्याहरू, धेरै हालतहरू थियो। ममा पनि धेरै टाउको दुख्ने, ढाड कम्मरहरू दुख्ने होइन, यो दिशा गर्ने मास्तिरपट्टिको ठाउँमा एकदम बसेपछि उठ्नै नहुने, उठेपछि बस्न नहुने, यस्तो समस्या थियो ममा पनि। तर मेरो श्रीमानले तिम्रो हड्डी खिएको हो, तब तिमी अब नबस, तिमी अब यस्तै उठेको उठै गर, तिमी बस्न भएन भनेर भन्नुहुन्थ्यो। जुनदेखि मैले पोखरा केन्द्रको हाउसिङमा टेकेँ त्यो दिनदेखि मलाई चङ्गाई गरेको दिनदेखि मेरो यिनी समस्या पनि मसीहको नाममा हटिसक्यो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा आज परमात्माले हामीलाई कति सुखी सानन्द खुसीमा राख्नुभएको छ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो श्रीमानको गवाही पनि छ होइन, मेरो श्रीमानको पनि हाम्रो पनि एउटा सर्टिङ सुटिङको व्यवसाय छ होइन, यसमा पनि हामीले गरेर खानु पर्थ्यो। तर काम गर्दाखेरि मेरो श्रीमानको हात पनि एउटा हात एकदम शैतानले सुकाइदिएको थियो होइन। त्यस हातमा पनि परमात्माले आज मैले भने कि हजुर सच्चाइमा हिँडेका छौँ, जुटेका।
टिपे र श्रीमानलाई चङ्गाइदिए होइन। चङ्गाउँदाखेरि राति सपनामा दाहिने पाखुरामा ठुलो प्वाल भएको होइन, त्यस प्वालबाट हामीले मोल खन्दाखेरि देखिन्छ नि कालो मन्टो भएको सेतो किराहरू, त्यस्तो किरा 4-5वटा खसेको थियो। त्यस दिनबाट मेरो श्रीमानको हात पनि परमात्माले ठिक पारिदिनु भयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा हाम्रो शाखामा पनि पिताले ठुला ठुला गवाईहरू दिनुभएको छ होइन। टाउको दुखेर कतै गएर उपचार नपाउनु भएको होइन, तर त्यहाँ आएर तर त्यहाँ जुटेको एक महिनामै पनि त्यो टाउको दुख्ने समस्या परमात्माले मसीमा हटाइसक्नुभयो। र पाइल्स भएर आउनुभएको थियो, त्यो पाइल्स पनि परमात्माले एक हप्तामै परमात्माले निको पारिदिनु भयो होइन। एउटा सानो बच्चा लिएर आउनुभएको थियो, बहिनी मेरो छोराले आँखा देख्दैन होइन, मलाई त प्रवासको हस्पिटलले तिम्रो छोरा भरतपुर उसमा लैजानु, भैरवा लैजानु, भैरवा लाएर चेक गराउनु, तपाईँको छोरालाई भैरवा लानुपर्छ भनेर भन्नुभएको रहेछ। त्यसपछि मलाई भन्नुभयो कि बहिनी मेरो आँखाले चेक मेरो छोरा नातिले आँखा देख्दैन, तर मेरो छोरा नातिलाई आँखा देख्ने बनाउनुहोस् है बहिनी भनेर यसरी मलाई भन्नुभयो कि हजुरको नातिले आँखा देखिसक्नुभयो, मैले होइन आँखा देखाउने परमात्माले दिनुभएको आँखा परमात्माले देखाइसक्नुभयो, दिइसक्नुभयो भनेर यसरी चङ्गाइ गर्दै वचन दिए। त्यसपछि त्यो बाबुले पनि एकदम आँखा देखेर स्कुल गएर पढ्ने योग्यको पनि परमात्माले आज बनाउनु भयो होइन। यसको लागि पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र म एकदम केन्द्रमा त धेरै पटक गएको थियो, जुटेको थियो, तर मलाई शैतानिक आत्माले गर्दा त्यस ठाउँमा मलाई वचन भन्ने योग्यको बनाउन दिएन। मलाई उठेर वचन गवाई भन्छु भन्यो, मलाई एकदम डरको आत्मा हालिदिएको थियो त्यो शैतानिक आत्माले होइन। तर आज मैले एकदम घरबाट मैले एकदम गाडीमा चढ्दैबाट मैले सोचेर आएको थिएँ कि पिता मेरो बाबुको गवाई त मैले सेयर गर्नुपर्छ है परमात्मा, हजुरले दिएको गवाई हो पिता, मैले हजुरलाई सुनाउनु पर्छ। मैले सुरुमा जाँदा बित्तिकै मैले प्रकाश सरसित भेट्नुपर्छ है परमात्मा भनेर यसरी घरबाट गाडीमा चढेर आएको थियो। नभन्दै आज परमात्माले सुरुमै प्रकाश सरसित भेट्ने योग्यको पनि परमात्माले बनाउनु भयो होइन। यसको लागि पनि पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। हामीले पनि वामी टक्सरमा घर भवन त छैन, घरमै कार्यक्रम गर्छौँ होइन, घरमै कार्यक्रम गर्छौँ। तर त्यस ठाउँमा कार्यक्रम गर्दा पनि सांसारिक मान्छेहरूले के भन्नुहुन्छ भने यस ठाउँमा हामी उपल्लो जाति त जाने होइन, होइन, त्यस ठाउँमा जाने त तल्लो जाति मात्रै हो, यस्तो परिवारहरूमाथि जाने हो, दमाई कामी साथीहरू यस्तो मात्रै जाने हो त्यस ठाउँमा त, यस ठाउँमा हामी जाने होइन भनेर यस्तो भन्नुहुन्थ्यो होइन। मैले पिता हजुर यो पनि हजुरलाई करोड करोड धन्यवाद होइन। यस ठाउँमा अहिले हाम्रो सर म्याडमले कति ठुलो महिमा कति कति कार्य गरेर हिँड्नु भएको छ। के त्यस ठाउँमा दलित मात्रै गएको छ र त्यस ठाउँमा त हरेक सन्तान जुट्नु भएको छ। ईश्वर यो हजुरले दिएको सन्तान हो, यो सन्तान हजुरले दिएको सन्तानमा त कुनै दुई जात हो पिता, हजुरले दिएको दुई जातमा यसमा हजुरले हरेकलाई जुटाउनुपर्छ पिता। दुःख कष्ट समस्यामा हालतमा परेकोलाई हजुरले उद्धार गर्नुपर्छ है परमात्मा भनेर आज परमात्माले हाम्रो महिमा गर्दा पनि पिताले आज 30-35 जना बनाउने योग्यको आज परमात्माले बनाउनु भएको छ। यसको लागि पनि पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। परमात्मा परमेश्वर पिताले पनि भन्नुभएको छ नि, हे मेरो सन्तान तिमी थाकिएका बोझले दबिएकाहरू म कहाँ आएर म तिमीहरूले उद्धार पाओ भन्नुभएको छ नि होइन। हिजोको दिनमा हामी हिले दापमा दलदलमा परेर कहाँ गएर उद्धार होला भनेर टाउको ठोकाएका थियौँ। हामीले त्यो कुहिएर जाने फुटेर जाने चिज हामीले चढाएका थियौँ होइन। हाम्रो समस्या हालतहरू जहाँको तहीँ थियो पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा बललाई जति दबाउन खोज्यो उति माथि जान्छ, जता बललाई जति तल दबाउन खोज्यो उति उच्च हुन्छ। त्यसै आज दुस्रा शैतानिक आलाले हामीलाई जति तल निच्याउन घिच्याउन खोजेको थियो, आज परमात्माले हामीलाई उति उच्च स्थानमा राख्नु भएको छ होइन। यसको लागि पनि पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एउटा पुतलीलाई हेर्नुहोस् त, एउटा पुतलीले बत्तीको सहारामा उज्यालो खोज्दा खोज्दै त्यो के भएको थियो, जलेर खरानी भएको थियो भने आज हामी पनि।
लागि पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा परमात्मा आज मेरो गवाईको लागि सानो छोटो गवाई वचनहरू हजुरको घर परिवारमा सुख शान्ति समृद्धि होस् भन्दै फेरि पनि हाम्रो अग्रज अगुवा प्रकाश सर सुशीला म्याडमलाई शिरदेखि माथि जोरदार तालीले सम्मान गर्नुहोला भन्दै पितालाई धन्यवाद गर्छु। मसीहमा।
तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र सम्पूर्ण परमेश्वरका हैन ईश्वर परमात्मालाई हामीले दिने ताली नै हो। एक फेर शिरभन्दा माथि तालीले सम्मान गर्नुहोला परमात्मा परमेश्वरलाई र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी हामी सबैलाई आज सत्यको मार्ग, सत्यको ईश्वर आत्मामा हुनुहुन्छ भनेर हामी सबैलाई परमेश्वरको हैन वचनद्वारा उत्साहित बनाउनु हुने र परमेश्वरलाई चिनाउनु हुने हामी सबैको अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, सम्पूर्णमा म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमात्मा परमेश्वरका आज यस स्थानमा हैन आज ईश्वर परमात्माले यस ठाउँमा उभाउनु भयो, त्यो पनि एकदमै ठुलो गवाई। ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै शाखाको हाम्रो म्याडम हजुरलाई पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण अतिथि हैन र ठाउँ ठाउँबाट आउनुहुने प्रमुख उपप्रमुख सम्पूर्णमा म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी परमेश्वरका पवित्र अनि निर्दोष प्यारो सन्तानमा म ऋषि रिना र शैलीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो घर पोखरा हैन, पोखरा लामाचौर गैराबारी शाखाको तर्फबाट पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु सम्पूर्णमा र म व्यक्तिगतबाट पनि र ईश्वरको भरिपूर्ण आशिष होस् भन्दै सम्पूर्ण परमेश्वरका सन्तानमा फेरि पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै शाखामा हैन परमात्मा परमेश्वरले हिजैको दिनदेखि त हामी सबैलाई चुनेर आज हामी सबैलाई एउटै माहौलमा परमात्मा परमेश्वरले भेट गराउनु भयो, त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जो हाम्रो म्याडम हजुरले हैन हिजोकै दिनबाट महिनौ दिनबाट आउनु आउनु भन्नुभएको थियो, तर ईश्वरको योजना यति ठुलो यति धेरै माहौलमा चुन्नु रहेछ र आज परमात्मा परमेश्वरले आज यो गवाई भन्ने योग्यको बनाउनु भयो, त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै शाखाको हाम्रो यस बुर्तिबाङ बागलुङ शाखाको हाम्रो अगुवा हैन दिदी हजुरमा पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आजको सञ्चालिका हाम्रो सर हजुरमा पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र परमात्मा परमेश्वरलाई चिनेको पनि अहिले 13 वर्ष भयो। जो हिजो 13 वर्षभन्दा पहिला दुष्ट शैतानले मलाई प्यारालाइज बनाएको थियो हैन, हिँड्न नसक्ने, खान नसक्ने, बोल्न नसक्ने, उठ्न पनि नसक्ने, जो मेरो सर हजुरले मलाई सिरनीबाट उठाउनु पर्थ्यो, सुताउनु पर्थ्यो। परमेश्वरलाई नचिन्दा ईश्वर परमात्माले मेरो सर हजुरलाई, मेरो प्रकाश सर हजुरलाई मेरो घरमा पठाउनु भयो दोकानमा, र उहाँले मेरो हालतलाई देख्नुभयो र मलाई चङ्गाउनु भयो र परमात्मा परमेश्वरले उहाँलाई खुद पठाएर आज ईश्वर परमात्माले खुद यस स्थानमा पनि गवाई भन्ने योग्यको बनाउनु भयो, त्यसमा पनि ईश्वर परमात्मालाई धन्यवाद गर्छु। हिजोको दिनमा उहाँले मलाई सुसमाचार सुनाउँदा मैले पताएको थिइनँ भने हैन, पताएको थिइनँ, परमेश्वरभन्दा डराउँथेँ, परमेश्वरभन्दा यस्तो उस्तो भन्थेँ, तर आज ईश्वर परमात्मालाई नामभन्दा पनि परमात्मा परमेश्वरले जीवन दिनुभएको छ, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा उहाँले सुसमाचार सुनाउनु भयो, मलाई चङ्गाउनु भयो, मैले पताइनँ, धेरै ठक्कर खाएँ, डाक्टरको पासमा गएँ, लामा धामीको पासमा गएँ, सुरुमा गएँ, मैले पताइनँ। त्यसपछि फेरि हामी काठमाडौँ गयौँ, उद्धार कहीँ पनि थिएन हैन, सधैँभरि ओछ्यानमा बस्थेँ, रोएर बस्थेँ। मेरो सर हजुरले भन्नुभयो सधैँभरि लिएर हिँड्ने, म प्रकाश सरले भनेको ठाउँमा जा त भनेर भन्नुभयो।
मैले जान्न भनेको थिएँ, उहाँले मलाई करकाप गर्नुभयो, अब जेसुकै गर, अब म तँलाई कहीँ पनि लिएर जाँदिनँ भन्नुभयो। त्यसपछि म त्यो ठाउँमा गएँ। गएपछि मेरो म्याडम हजुरले मलाई ग्रहण गराइदिनु भयो। जब मैले ईश्वरलाई विश्वास गरेँ, 6 वर्षसम्म म दुष्ट शैतानको कब्जामा थिएँ। त्यो एक दिनमै परमात्मा परमेश्वरले आफ्नो गोदमा राखेर त्यो प्यारलेस बिमारलाई हटाइदिनु भयो, चङ्गाइदिनु भयो, यो जीवन दिनुभयो, होइन। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज यस स्थानलाई चिनाउनु हुने जो चन्दा म्याडम हुनुहुन्छ, उहाँलाई पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। आज यस बुर्तिबाङमा हाम्रो म्याडम हजुरलाई चिनाइदिनु भयो र उहाँको र मेरो भेटघाट भयो। आज ईश्वरको यस्तो महान गवाई भन्न पाउने योग्यको पनि बनाउनु भयो, त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। बेलुका मैले 10 बजे दबाई खान्थेँ, बिहान मैले 10 बजेसम्म त्यो दबाईले काम गरिन्जेलसम्म मैले सबै थोक काम गर्थेँ। बच्चाहरू सानो सानो थियो, स्कुल जान सक्ने थिएनन्, होइन। स्कुलमा जाने बेलामा मैले भात दिन पनि सक्ने थिइनँ। सधैँभरि मैले नुन र पानी त्यस्तोमा बच्चाहरूलाई भात दिन्थेँ। शैतानले त्यस्तो बनाएको थियो। जब पवित्र आत्मा मेरो म्याडम हजुरको हात मेरो शिरमा पर्यो, त्यो दिनबाट त्यो प्यारालाइस बिमार पनि हट्यो। घरका सबै रोगहरूलाई परमात्मा परमेश्वरले मेरो सर हजुरलाई पनि सास फेर्नलाई एकदमै गाह्रो हुन्थ्यो, अक्सिजन दिनु पर्थ्यो, राति सास फेर्नलाई हावा खोज्दै हिँड्नुहुन्थ्यो। कति बेला कहाँबाट धेरै ठुलो ठुलो हावा आउला, होइन, त्यो अक्सिजन खोज्दै खोज्दै हिँड्नुहुन्थ्यो। जब मेरो जीवनमा परमात्मा परमेश्वरले काम गर्नुभयो, उहाँले मलाई हेरेर विश्वास गर्नुभयो। वर्षौँ वर्षसम्म भएको त्यो एकदमै सास फेर्नलाई गाह्रो भएको त्यो बिमार पनि परमात्मा परमेश्वरले जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुभयो, त्यो दिनबाट आज त्यो एलर्जी छँदै छैन, होइन। खुद परमात्मा परमेश्वरले दिनुभएको त्यो सास, ईश्वर परमात्माले अब बाहिरी सास मनुष्यले दिएको त्यो अक्सिजन केही पनि खोज्नु परेन। आज परमात्मा परमेश्वरले विश्वास दिनुभयो, विश्वास गर्नुभयो त परमात्मा परमेश्वरले खुद सास पनि के त एकदमै आनन्दका साथमा फेरि योग्यको बनाउनु भयो। कुनै रोकावट, कुनै गाह्रो आजको दिनमा छैन। र त्यसै गरी मेरो आमाको गवाही पनि म जोड्न चाहन्छु। आज परमात्मा परमेश्वरले दिनुभएको गवाही, सत्य गवाही, होइन, वचनद्वारा बनिएका गवाही, विश्वास जति बढाउँछौँ उति परमात्मा परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। र परमात्मा परमेश्वरले जब ईश्वरलाई, मेरो आमाले पनि परमेश्वरलाई चिन्नु भएको थियो, दुष्ट शैतानले अब कहाँबाट कसरी कमजोर गर्ने, यिनीहरूलाई तहस नहस बनाउने, कङ्गाल बनाउने भनेर मेरो आमालाई क्यान्सरको ट्याग लगाइदियो, होइन। जब क्यान्सरको ट्याग लगाइदिइसकेपछि मेरो आमा एकदमै यो संसारमा माथि खनियो भनेर एकदमै निलो कालो भएर रोएर घरमा आउनुभयो। जब मैले भने मेरो जीवन त्यस्तो थियो र त परमात्मा परमेश्वरले उठाउनु भयो भने, जब डाक्टरले भनेर क्यान्सर भन्यो भनेर ट्याग लगायो भनेर दुःख मान्नुपर्छ र त्यस्तो जब क्यान्सर केही पनि होइन। यति ठुला ठुला गवाईहरू सुन्नुभएको छ, त्यो गवाईले दबाई भइसक्यो, छैन क्यान्सर मैले भनेको थिएँ, होइन। जब त्योभन्दा आमालाई विश्वास लागेन, विश्वास नलाग्दाखेरि मैले म्याडम हजुरको घरमा पठाएँ। जब म्याडम हजुरको घरमा पठाउँदाखेरि म्याडम हजुरले पनि त्यही गरिदिनु भएछ, बुढी माउ यस्तो जाबो क्यान्सर केही पनि होइन, होइन। मैले आधार सम्मान छुट्याएर आमालाई आधार सम्मान छुट्याउनु, मनदेखि आधार सम्मान छुट्याउनु भने आधार सम्मान भनेको शक्तिशाली बिउ रहेछ। त्यो बिउद्वारा परमात्मा परमेश्वरले मेरो आमाको अपरेसन खुद म्याडमको हातद्वारा गरिदिइसक्नु भएको रहेछ। जब मेरो आमा रिपोर्ट लिन जानुभयो, पहिला सुरुमा त क्यान्सरको ट्याग लगाएर पठाउनु भएको थियो, पछि रिपोर्ट 15 दिनमा आउँछ भनेको रिपोर्ट 1 महिनासम्म आएन, होइन। 1 महिनासम्म नआउँदाखेरि आमा र मेरो सर हजुर जानुभयो। आमा निलो कालो भएर जानुभएको थियो। मैले ढुक्क हुनुहोस्, केही पनि भएको छैन, होइन। उहाँले म आफू छोरी भएको कारणले पताउनु भएको पनि थिएन, तर ईश्वर परमात्माले त काम गरिसक्नु भएको थियो। जब जानुभयो डाक्टर अलमल्लै पर्नुभयो, हजुरको त क्यान्सरै छैन, होइन। यो कसले गराउनु भयो त? जो परमात्मा परमेश्वरले मेरो म्याडम हजुरको मुखद्वारा, होइन, आज हामीलाई अगुवा पनि चाहिन्छ, ऊ को हो र यो को हो र भन्ने त्यो बानीलाई पनि हटाउनु पर्छ। अगुवा भएन भने एउटा दाइँ हाल्दै एउटा मियो भएन भने त्यो दाइँ दाइँ हुँदैन, हैन? हेलो, जब पराल पनि के हुन्छ त, जब त्यो गोरु घुम्छ त मियोमा घुम्छ त पराल हुन्छ, हैन? जब त्यो धान जब काटिन्छ, जब पराललाई लिएर गइन्छ, एउटा मियो भएन भने त्यो गोरु पनि घुम्दैन। आज हामीलाई अटल, हैन, परमात्मा परमेश्वरले खुद अगुवा दिनुभएको छ। यस्तो असल अगुवा देश विदेश यो संसारभरि आज हाम्रो परमात्मा परमेश्वरले सही अगुवा चुनेर उहाँले आफूले मेरो सन्तान तिमी यो संसारमा तिमीले मेरो महिमा गर, म तिमीद्वारा गर्नेछु भनेर आज हाम्रो सबैको अगुवा, हैन, सुशीला म्याडम हजुर, प्रकाश सर हजुरलाई इस्तेमाल गरेर परमात्मा परमेश्वर सबैको आत्माद्वारा चलेर सबैको घर घर परिवारमा सुख शान्ति आनन्द नमिलेको घर परिवार बनाइदिनु भएको छ, हैन? कल झगडालाई जति पनि निन्दाहरूलाई परमात्मा परमेश्वरले हटाउनु भएको छ। तपाईँ हामीलाई खुसी, तपाईँ हामीलाई आनन्द, यो सबै थोक जति रोग आउँदा पनि, जति कष्ट आउँदा पनि परमात्मा परमेश्वरले केही पनि होइन भन्ने योग्यको बनाउनु भएको छ। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। आज यस्तो महान ईश्वरलाई नचिनेको भए आज यस्तो यो महान ठाउँमा हजुर हाम्रो भेट हुन पाउने थिएन। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज हामीले नाम नजानेको, होइन, एकदमै आँखाले नदेखेको, कानले नसुनेको, मनमा कल्पना नगरेको, तिमीले देख्नेछौ, बेहोर्नेछौ, त्यो खुसी तिमीलाई मिल्नेछ भनेको सचमा परमात्मा परमेश्वरको वचन पुरा भएको छ। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यति धेरै भाग्यमानी लाग्छ, होइन, अगुवाको साथ साथमा हिँड्दाखेरि आफैलाई एकदमै ठुलो जस्तो के त्यो मनमा त्यो गर्व एकदमै परमात्मा परमेश्वरले यस्तो आनन्दको अगुवा पठाउनु भयो। ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा, होइन। कहिले पनि रिसाउन जान्नुहुन्न, जसले जे भने पनि सुन्नु हुँदैन। हामी सबैमा जति पनि हामीले ईश्वरको महिमा गरिन्छ त्यस्तै अगुवा बन्न, होइन, सक्नुपर्छ। म पनि सुशीला म्याडम जस्तै सहनशीलता हुनुपर्छ भन्ने योग्यको बनाउनुहोस्, मनलाई त्यो बनाउनुहोस्, होइन। परमात्मा परमेश्वरले जस्तो हजुरले सोच्नु भएको छ त्यस्तै हुनुहोस्, होइन। परमात्मा परमेश्वरले बनाउनुहुन्छ। घमण्ड, रिस, डाह, क्रोध, एकअर्कामा नराम्रो सोच विचार राख्नलाई त्यसलाई आजैबाट के गर्नुहोस् त, हटाउनुहोस्। परमात्मा परमेश्वरले हामीलाई महिमा दिन सुरु गर्नुहुन्छ, होइन। हाम्रो सुनिकला म्याडम हजुरले भन्नुभएको थियो, थोरै हुनुहुन्छ होला, हजुरहरू मात्रै आइदिनुहोस् जसरी नै भन्नुभएको थियो। तर परमात्मा परमेश्वरले हजारौँको भिड सामेल कसले बनाउनु भयो त? हाम्रो ईश्वरले बनाउनु भयो। त्यो हाम्रो सोच होइन, हाम्रो परमात्मा परमेश्वरको योजना हो। जहाँ हाम्रो प्रकाश सर म्याडम के अरे प्रकाश सर हजुर सुशीला म्याडमले पाइला टेक्नुहुन्छ नि, त्यो ठाउँमा अनगिन्ती परमात्मा परमेश्वरले महिमा बढाउनुहुन्छ। त्यो सोच्नुहोस् कि आज ईश्वर परमात्मा खुद आउनुभयो पिता, हजुरले हामीलाई दर्शन दिनुभएर यत्रो माहौलमा उठाउने योग्यको बनाउनु भयो पिता, हजुरलाई धन्यवाद। जब मनमा सोच्नुहोस् पिता परमात्मा परमेश्वरले जति पनि शाखाहरू राख्नु भएको छ, यो मेरो शाखा, यो तेरो शाखा, त्यो घमण्ड नगर्नुहोस् पिता। जति पनि रोगी, दुखी, बिमारी, जति पनि अशान्ति हुनुहुन्छ पिता, तिनको घर परिवार जुटाउन पाऊ, मिलाउन पाऊ, रोगबाट हटाउन पाऊ पिता। ती वचनहरू छर्ने योग्यको मलाई बनाउनुहोस् पिता, मलाई इस्तेमाल गर्नुहोस्। हजुर खुद बोल्नुहोस्, हजुर खुद वचन दिनुहोस् पिता, बनाइसक्नु भन्नुहोस् ईश्वरले। अनि ईश्वरमा मन राख्नुहोस्, ईश्वरमा ध्यान दिनुहोस्। परमात्मा परमेश्वरले हजुरले गरेको महिमामा पनि जसरी आज यो माहौल भयो त्यहाँभन्दा पनि डबल त्रिपल गरेर परमात्मा परमेश्वरले आफ्ना सन्तानहरूलाई जुटाउनुहुन्छ, होइन। ईश्वर परमात्मा परमेश्वरले भन्नुभएको छ के त खेत तयार छ, बिउहरू बिउजनहरू पनि तयार छ, मेरो सन्तान खान आऊ, यो बाला टिप्न आऊ, म तिम्रो लागि तयार गरेर राखेको छु। मेरो सन्तान तिम्रो के त भकरीहरू, तिम्रो भण्डारहरूलाई मैले पुरा गरेर तिम्रो जीवनमा खुसी आनन्द दिइसके। मेरो सन्तान अब ढुक्क हौ। जति पनि अशान्ति छ, जति पनि रोगमा छौ, जति पनि थिचो मिचोमा छौ, जति पनि अरूले के त जति पनि कुरा लाएर जति पनि मनलाई बिगारेको मन छ भने पनि त्यसलाई पनि आजैबाट हटाऊ। मसँग त मेरो ईश्वर हुनुहुन्छ, मेरो ईश्वरले चुनेर दिएको आज हामीलाई केन्द्रको अगुवा जो पोखराबाट आउनुहुने परमात्मा परमेश्वरले खुद चुनेर उहाँहरूलाई यस स्थानमा पठाउनु भएको छ। आजबाट हजुरहरू कसैसँग पनि नडराउनुहोस्, फलानाको शाखा भन्ने बानीलाई हटाइदिनुहोस्, होइन? हामीले आजबाट यो कसको शाखा त केन्द्रबाट पोखराबाट आएको शाखा हो। अब कसैको दबाबमा परेर सच्चाइ छोड्नुपर्छ क्या हो, म त हट्नुपर्छ क्या हो, यो मन नगर्नुहोस्। कति सुनाउनुहुन्छ, फोन गर्नुहुन्छ, हामी त हट्नुपर्छ क्या हो, हामीलाई त गाली गर्नुभयो, हामीलाई त सबैबाट टर्चर आयो भन्नुहुन्छ। आजबाट यो केही पनि होइन पिता, तपाईँको योजना तपाईँको महिमा बन्नको लागि रहेछ। ईश्वर हजुरलाई धन्यवाद भन्नुहोस्, पितालाई मनमा राख्नुहोस् र ईश्वर परमात्माले हजुरहरूको जीवनमा खुसी आनन्द दिइसक्नुभयो। आजबाट त्यो डरको आत्मा, त्यो जति पनि शैतानिक आत्मा छ भने पनि हटाउनुहोस् र पिताले हटाइसक्नुभयो भन्दै ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा। समय पनि कम छ र हाम्रो सर म्याडम हजुरको वचन सुन्नलाई हजुरहरू सम्पूर्ण आतुर हुनुहुन्छ, होइन? त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्दै परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जति पनि परमात्मा परमेश्वरले दिनुभएको गवाई र यस वचनले हजुरहरूको घर परिवारमा देश विदेशमा रहनुहुने सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष होस् भन्दै एक फेर हाम्रो अगुवाहरूको, होइन, एकदमै महान अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुरको लागि शिरभन्दा माथि तालीले सम्मान गर्दै ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। कुनै भुलचुक भएमा परमात्मा परमेश्वरले क्षमा गराइसक्नुभयो। र मेरो चाहत भन्नुपर्दा हरेक देश विदेशमा जहाँ पनि दुःख कष्टमा कुना काप्चामा समस्या छ भन्ने नभनिकन हरेक ठाउँमा परमात्मा परमेश्वरको महिमा सुनाउँदै हिँड्न पाऊँ, हरेक दुखी बिमारीहरूलाई परमात्मा परमेश्वरको वचन भन्न पाऊँ, यही नै ईश्वरसँग माग्दै ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ।
एक